नमस्कार, म विकास थपलिया। आज हामी कुराकानी गर्दैछौँ तपाईँ हाम्रै प्रिय लेखक साहित्यकार सुबिन भट्टराईसँग। सुबिन भट्टराई जसको कथाकी पात्रदेखि समर लभ हुँदै इजोरिया र चमेली फुल बैजनी रुमालसम्मका साहित्यिक यात्राहरू छन्। उहाँका कथा, कविता, उपन्यास, आख्यान लगायतका विषयमा भित्र छिरेर कुराकानी गर्ने प्रयास गर्दैछौँ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु विकासजी।
तपाईँको एउटा पुस्तकको हरफ प्रेममा पर्नु भनेको त बर्बाद हुनु हो। कहिलेकाहीँ आफ्ना ती पुस्तकका हरफहरू, रोमान्टिक डायलगहरू वास्तविक जीवनमा घटेका छन्
पुस्तकका हरफहरू वास्तविक जीवनमा घट्ने भन्दा पनि वास्तविक जीवनमा घटेका कतिपय प्रसङ्गहरूलाई चाहिँ मैले पुस्तकको हरफ बनाएको छु। त्यो चाहिँ एकदमै रमाइलो पनि हुँदो रहेछ होइन। सबैभन्दा मैले त्यो गरेको चाहिँ मेरो मनसुन भन्ने किताबमा कतिपय संवादहरू नै पुरै त्यति बेला चाहिँ अब जोसँग म प्रेममा थिएँ उसँगका संवादहरू चाहिँ मैले टिपेर राख्ने गर्थेँ। त्यही संवादहरू पछि पुस्तकमा पनि मैले राखेँ। त्यो हुनाले त्यो किसिमको रमाइलो चाहिँ हुन्छ। तर अब लेखिसके पछाडि ती कुराहरू घटित हुने चाहिँ अलिकति कमै हुन्छ जस्तो लाग्छ मलाई।
भनेको तपाईँले आफ्नै प्रेमिकालाई भन्नुभएको थियो, प्रेममा पर्नु भनेको त बर्बाद हुनु।
त्यो चाहिँ मैले भनेको थिइनँ। त्यो चाहिँ अब कुनै उसमा चाहिँ भनौँ न अब पात्र अनुसारको, पात्रको मुड अनुसारको चाहिँ हिसाब किताबमा त्यो संवाद आएको हुनसक्छ, तर त्यो चाहिँ मैले ठ्याक्कै चाहिँ भनेको होइन।
कहिले यस्तो पनि हुनसक्छ, तपाईँको उपन्यासहरू पढेर कतिपयको प्रेम परेको, कतिपयको बिछोड भएको यस्तो पनि सुन्नुभएको छ वास्तविक जीवनमा घटेका घटनाहरू?
प्रेम परेको सुनेको छु मैले। यो किताब किताबले जोड्ने भनौँ न किताबका पात्रहरूले, कथानकले वास्तविक पात्रहरूलाई चाहिँ जोडेको चाहिँ धेरै उदाहरणहरू मसम्म चाहिँ भन्न त्यो पाठकहरूले चाहिँ राख्नु भएको छ ती कुराहरू होइन। त्यो जोडेको पनि छ, तर तोडेको चाहिँ अलिकति मैले सुनेको छैन भन्दा पनि हुन्छ। किनभने अब त्यो किताबले अथवा कथाले कुनै पात्रका प्रेम प्रसङ्गहरू तोड्नमा गयो भने त्यो किताब फेरि अलिकति लाञ्छित हुनसक्छ। त्यो हुनाले मैले त्यो चाहिँ सुनेको पनि छैन अहिलेसम्म चाहिँ।
जस्तो कहिले के हुन्छ भने त्यो फ्यानहरूको त्यो मुमेन्टहरू, अलिकति क्रेजी मुमेन्टहरू, अब पुस्तक पढ्दाखेरि त एकदम भावनामा डुबेर पढ्छन् होइन मानिसहरूले, त्यो पढ्दाखेरि इमेजिनेसनमा जान्छ नि त मानिसहरू होइन। त्यो कहिलेकाहीँ फ्यानहरूको क्रेजी मुमेन्ट को बारेमा थाहा छ तपाईँलाई? त्यस्तो भएको कुनै घटना छ?
पाठकहरूले त्यसलाई चाहिँ नि विशेष गरी कथा हो, एउटा कल्पना हो, विशेष गरी त कल्पना हो होइन। आख्यान भन्ने बित्तिकै एउटा चाहिँ छुट्टै कल्पनाको संसारलाई खडा गरिएको हुन्छ र पाठकहरूले चाहिँ त्यसलाई एकदमै यो त वास्तविक हो भनेर बुझिदिनुहुन्छ धेरै पाठकहरूले। अनि उहाँहरूलाई चाहिँ यो फलाना पात्रसँग भेटाइदिनु पर्यो, फलाना पात्र को होला भनेर त्यो किसिमको चाहिँ नि एउटा भ्रमको संसारमा बस्नुहुन्छ जस्तो लाग्छ। एउटा रोचक घटना म सम्झिन्छु। मेरो दोस्रो कृति समर लभको एकदमै व्यापक सफलता भइसके पछाडि त्यसको मैले सिक्वल साया भन्ने किताब निकालेँ। त्यो विमोचनमा भनौँ न हजारौँ पाठकहरू आउनुभएको थियो। एकजना पाठकले चाहिँ नि के ठान्नुभएको रहेछ भने त्यो किताबको विमोचनमा त्यसको त्यो कथाको पात्र साया भन्ने पात्र चाहिँ वास्तविक रूपमा चाहिँ त्यहाँ उपस्थित हुनेछ भन्ने चाहिँ उहाँलाई त्यो एउटा भ्रम भएछ। अनि म समक्ष आएर भन्नुभयो, अनि साया आउने होइन, कहाँको साया आउने, यो त किताब विमोचनको कार्यक्रम हो, यहाँ त किताब पो देखाउने हो त, हामीले किताब देखाउने, किताबका बारेमा कुरा गर्ने, किताब बिक्री गर्ने, हस्ताक्षर गर्ने त्यो किसिमको कार्यक्रम हो, कहाँ साया आउँछ यहाँ भने मैले उहाँ छाँगाबाट खसे जस्तै निलो कालो अनुहार लाएर चाहिँ त्यो किसिमको चाहिँ उसमा चाहिँ डिसपोइन्ट हुनुभयो कि। अनि यो कति हदसम्म चाहिँ पाठकहरूलाई किताबले छुँदो रहेछ, किताबका पात्रहरूले चाहिँ नि कसरी जरा गाडेका हुँदो रहेछन् पाठकहरूको मस्तिष्कमा, त्यो चिज देखेर चाहिँ म त्यो दिन एकदमै छक्क परेको थिएँ। मेरो करियरको एकदमै भर्खर भर्खरको पोइन्टमा पनि भएर होला सायद होइन, त्यति सिरियसली चाहिँ लिनुभएको रहेछ। खासमा त फिक्सन भनेको त अब एउटा मजाक जस्तै हो। मजाक भनेको त्यो नमिठो धोका मजाक होइन कि एउटा लेखकले कल्पना गरेर सिर्जेको भ्रमको संसार हो। म चाहिँ त्यो भन्छु कि त्यो भ्रमले कति पाठकलाई आनन्द पनि दिन्छ, कतिलाई उत्प्रेरणा पनि दिन्छ, कतिलाई त्यसले एउटा चाहिँ आफ्ना अनुभव हुन्छ जस्तो लाग्छ होइन।
त्यो मध्ये चाहिँ अब एकजना पाठक त्यसरी चाहिँ भ्रमित हुनुभयो भनेर त्यो थाहा पाउँदाखेरि चाहिँ मलाई आफैलाई पनि अब एउटा अनौठो किसिमको चाहिँ भाव उत्पन्न भएको थियो।
तपाईँलाई त्यस्तो कुनै क्यारेक्टर अथवा पर्सनालिटीको बारेमा पुस्तक लेख्न मन छ? जस्तो तपाईँले कतै भन्नुभएको थियो बालेन शाहका बारेमा मलाई एउटा पुस्तक लेख्नु मन छ, उहाँका प्रेम, गीत, सङ्गीत, राजनीति, भिडन्त।
अब मलाई धेरै किसिमका पात्रहरूको बारेमा लेख्न मन छ। मैले त अहिलेसम्म खासै एक्सप्लोर गरेकै छैन। तपाईँले राजनीतिको कुरा उठाउनुभयो होइन, राजनीति सिँगै देशको राजनीतिलाई लिएर पनि एउटा राम्रो आख्यान हुनसक्छ भन्ने मलाई लागेको छ। अब हाम्रो यो राजनीतिभित्र पनि धेरै किसिमका पर्सनालिटी भएका व्यक्तित्वहरू हुनुहुन्छ होइन, सबैका आफआफ्ना राजनीतिक यात्रा छन्, आफआफ्ना सीमाहरू छन्, आफआफ्ना चाहिँ क्यारेक्टरहरू छन् होइन। त्यो एउटा छुट्टै पाटो पनि भयो। विशेष गरी मलाई चाहिँ अलिकति मनोविश्लेषण मनोविज्ञानतिर चाहिँ रुचि भएका हुनाले समाजमा भएका हरेक किसिमका क्यारेक्टर जसको म राम्रोसँग मनोविश्लेषण गर्न सकौँ त्यो किसिमका क्यारेक्टरहरूलाई चाहिँ उठाएर मलाई कथा बनाउन मन लाग्छ। त्यो भनेको चाहिँ अब विशेष क्यारेक्टरै चाहिन्छ भन्ने होइन, कुनै एउटा परिस्थितिमा जकडिएको पात्र भए पनि हुन्छ होइन। जस्तो मानिलिउँ न एक्जाम्पलको लागि एउटा क्यारेक्टरको चाहिँ भोलिपल्ट भोलि बिहा हुँदैछ होइन, बिहा हुँदैछ, आज एकदमै बिरामी भएर हस्पिटलाइज भयो। अब उसको भोलि बिहा हुँदैछ, हस्पिटलाइज छ, ऊ सलाइन चढाएर बसिरहेछ, ऊ कस्तो मनस्थितिबाट गुज्रेला त त्यो रातभरि, त्यसको बारेमा एउटा सिँगै कथा लेख्न सकिन्छ होइन। मलाई त्यो स्पेसल पात्र नै चाहिन्छ भन्ने चाहिँ होइन, मलाई एकदमै साधारण पात्रहरू, एकदमै झिना मसिना समस्याहरूबाट चाहिँ जकडिएको जेलिएको यस्तो क्यारेक्टरहरू भयो भने कथा अझ बढी सुन्दर हुन्छ। धेरै ठुलो क्यानभास, धेरै ठुलो खालको चाहिँ नि द्वन्द्व पनि चाहिन्छ जस्तो मलाई लाग्दैन।
कोही पाठकहरूले आफ्नो कथाहरू पठाउनुहुन्छ?
धेरै, यति धेरै सेयर गर्न चाहनुहुन्छ पाठकहरूले। कति पाठकहरूलाई किताब पढेकै आधारमा, केही किताबहरू पढेकै आधारमा लेखक बन्ने एउटा रहर पनि हुन्छ होइन। जस्तो हामीलाई बच्चा बेलामा चाहिँ एउटा सिनेमा हेरेर प्रभावित भयो भने फलाना हिरो जस्तो हुन्छु म पनि भविष्यमा गएर भन्ने हुन्थ्यो होइन। अनि कुनै पनि समाजमा देखेका पात्रहरूलाई चाहिँ आदर्श मानेर यस्तै हुन्छु भन्ने एउटा त्यो आउँछ। त्यसै गरी एउटा दुईवटा किताब, दुई चारवटा किताब पढेको भरमा पनि कतिपय पाठकहरूलाई म चाहिँ लेखक बन्छु, कसरी चाहिँ अगाडि बढ्ने प्रेरणा दिनुहोस् भन्ने खालको चाहिँ त्यो किसिमको चाहिँ मेसेजहरू पनि आइरहेको छ। कतिपय पाठकहरूले किताबै पनि लेखिसक्नुहुन्छ, दुईवटा किताब पढेर चाहिँ प्रभावित भएर मैले लेखेँ पढिदिनु पऱ्यो भन्नुहुन्छ। मेरो जिमेलमा अहिले यति धेरै किताबहरू आएर थुप्रेको हुन्छ होइन, त्यो म त्यो पढ्ने त्यो समय त्यो भ्याउने नै हुँदैन कि मलाई चाहिँ। अनि कतिपय पाठकहरूले चाहिँ अब भनौँ न एउटा चाहिँ कतिलाई चाहिँ मैले अब वर्कसपहरू पनि दिइरहेको हुन्छु होइन, कसरी चाहिँ राम्रो लेख्ने भन्ने
यस्तो हुन्छ हुँदैन उहाँहरूको आफ्नै स्टोरीहरू। अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो नि कतिपयको लाइफमा प्रेमका अथवा जीवनका सङ्घर्षका, समाजका कथाहरू हुन्छ नि, हरेक व्यक्तिसँग एउटा कथा हुन्छ।
हजुर हो, एकदम एकदमै। त्यो चाहिँ मैले सुरु सुरुमा चाहिँ अलिकति मेरो करियर सुरु भएको बेलामा चाहिँ धेरै रिडरहरूसँग म इन्डिभिजुअल पनि भेट गर्थेँ। मलाई त्यो एउटा भनौँ न त्यो समय एकदमै रमाइलो पनि लाग्थ्यो कि त्यो भर्खर भर्खर हुँदाखेरि जे पनि रमाइलो हुन्छ भने जस्तो। एकदमै मसँग चाहिँ अब पढ्ने लेख्ने काम हो नि त मेरो त मेन, त्यो काम छोडेर गएर मजाले चिया खाँदै गफ गर्दै होइन रिडरहरूसँग बसेर अन्तर्क्रिया बढीभन्दा बढी गर्ने, उहाँहरूको कथाहरू सुन्ने, अनि उहाँहरूका अनेक किसिमका कथाहरू मैले त्यो बेला सुनेँ कि। अनि अहिले पनि इभन मसँग कथा छ भन्ने एकदमै धेरै पाठकहरू चाहिँ मलाई चाहिँ उहाँहरूले बारम्बार सम्पर्क गरिराख्नुहुन्छ। अब सम्भव भएसम्म कहिलेकाहीँ चाहिँ भेट्छु होइन, सधैँभरि अब त्यो त्यसमा लाग्यो भने त्यतैतिर मात्रै लाग्नुपर्ने हुन्छ कि चाहिँ म अब अलिकति भनौँ न भिजुअल्ली कथा भन्ने टाइपको मान्छे हुनु पऱ्यो होइन, कि इन्टरभ्यूको मार्फतमा अथवा चाहिँ कथा आज सुन्यो अनि त्यस पछाडि लेखेर दुई दिनमै काहीँ वाचन गरिहाल्यो त्यस्तो टाइपको हुनु पऱ्यो। त्यो मेरो होइन फेरि त्यो लाइन होइन, मेरो लाइन भनेको त पुरै साधना गरेर एकदम वर्षौँ वर्षौँ लाएर एउटा किताब लेख्ने हो। तर पनि सुन्छु कहिलेकाहीँ चाहिँ भ्याएसम्म सुन्छु, कहिलेकाहीँ फोनबाट सुन्छु, कहिलेकाहीँ उहाँहरू रेकर्ड गरेर पठाउनुहुन्छ, त्यो रेकर्डेड भर्सन सुन्छु होइन। यसरी चाहिँ विभिन्न माध्यमबाट पाठकहरूको कथा सुन्ने काम गरेर आउँछु। अब तर यति हुँदाहुँदा पनि सुन्ने भन्दा पनि नसुनिने नै बढी हुँदो रहेछ, किनभने धेरै भएपछि त्यो भिडबाट केही केही मात्रै सुन्न पाइँदो रहेछ भन्ने जस्तो लाग्छ।
आज हामी सोबिन भट्टराईको लेखनको यात्राको बारेमा कुराकानी गरौँ न। जस्तो तपाईँको कथाकी पात्रको पनि आफ्नै कथा होला। तपाईँ लेखक बन्छु भन्ने कुन बिन्दुमा पुगेर अब म लेखक बन्छु, अब म पुस्तक निकाल्छु, आफ्नो कथा म पाठकलाई पुर्याउँछु, पाठकलाई सुनाउँछु, पढाउँछु भन्ने त्यो बिन्दुमा पुग्नुभयो?
लेखक बन्छु भनेर त एउटा सपना भनौँ न, त्यो अलि बाल्यकाल अवस्थामै थियो। भविष्यमा के बन्छस् भन्दाखेरि म लेखक बन्छु भन्थेँ म। जुन उमेरमा अधिकांश बालबालिकालाई के बन्छु भन्ने कुरा थाहा हुँदैन, त्यो बेलामा म लेखक बन्छु भन्दै हिँड्थेँ। तर लेखक बन्नु कति अप्ठ्यारो छ, कति सजिलो छ, त्यसका कति सुविधा र सीमाहरू छन्, त्यो चाहिँ मैले बिस्तारै थाहा पाउँदै गएँ। पहिलो किताब कथाकी पात्र ल्याउँदै गर्दाखेरि म लेखक बन्छु भनेर मैले त्यो किताब ल्याएको पनि होइन, एकदम एक्सिडेन्टल्ली त्यो किताब आयो। कथाहरू लेखिरहेको थिएँ, छोटो छोटो कथाहरू, कक्षा 12देखि लेख्दै गरेका कथाहरू, 12मा, ब्याचलर्समा, त्यसै गरी मास्टर्समा लेखेका कथाहरूलाई कम्पाइल गरेर एउटा सङ्ग्रह निकालेँ, कथाकी पात्र भन्ने। अब छापौँ त भन्ने भयो, छापियो होइन। त्यो छापिसके पछाडि यस्तो आनन्द दियो त्यो पहिलो छापेको प्रतिले, केही भइयो कि क्या हो, एउटा चाहिँ आत्मसम्मान जागृत भयो होइन, म पनि केही हुँ भन्ने एउटा त्यो किसिमको चाहिँ भावना, जिन्दगी एकदम मजा आयो क्या जिन्दगीमा। एउटा
तपाईँलाई याद छ तपाईँ कुन उमेरबाट यो लेख्न थाल्नुभयो, कथा लेख्न थाल्नुभयो अथवा कविता पनि लेख्नुभयो होला आफ्नो स्कुल जीवनमा?
सुरु त कविताबाटै गरियो जस्तो लाग्छ होइन, कि सबै कविताबाटै हुन्छ, किनभने सबै घरमा एउटा कवि हुन्छ होइन।
साहित्यकारहरूको साहित्य सृजना चाहिँ कविताबाटै हुन्छ प्रायः, होइन?
बच्चा बेलामा क्लास 1 अथवा त्योभन्दा पनि कममा हुँदाखेरि आजका हामी कोपिला भोलि फुल हुनेछौँ टाइपको बाल कविता लेखेर सुरु गरियो होला। त्यति बेला फर्चुनेटली राम्रो चिज चाहिँ के थियो भने म चाहिँ एकदम रेडियो नेपालमा गएर कविता सुनाउँथेँ होइन।
ए, त्यति बेलै?
त्यति बेला त्यो शुक्रबार शुक्रबार रेडियोमा चाहिँ कविता वाचन हुन्थ्यो। त्यति बेला रेडियो नेपाल मात्रै थियो, कुनै एफएम पनि खुलेको थिएन हेर्नुहोस् है। त्यो बेलामा स्कुलबाट मलाई चाहिँ अनुमति दिइन्थ्यो, म जान्थेँ कविता एउटा लेखेर बकाइदा त्यहाँ वाचन गर्नु छ भनेर पनि एउटा मोटिभेसन मिल्थ्यो कि। अनि अधिकांश कविता छानिँदैन थियो। मेरो कविता चाहिँ हरेक शुक्रबार म जहिले जहिले गएँ प्रायः छानिन्थ्यो र म सेलेक्ट हुन्थेँ, भित्र जान्थेँ, वाचन गर्थेँ। त्यो कविता प्रसारण भइसकेपछि हो यसको कविता आएछ भनेर भाइरल। त्यति बेला चाहिँ अब रेडियो नेपाल नै प्रमुख थियो।
त्यति बेला रेडियो नेपालमा कविता आइसकेपछि त तपाईँ त अब स्थानीय कवि नै हुनुभयो नि।
हजुर, एकदमै म एउटा भनौँ न एउटा लोकप्रिय जस्तो भएँ। त्यो कविताले फेरि के पनि दियो भने त्यहाँ नाटक हातेमालो कार्यक्रममा चाहिँ नाटकमा खेल्ने एउटा अवसर पनि प्राप्त भयो, अरू अरू नाटक पनि खेल्ने अवसर प्राप्त भयो। कार्यक्रम सञ्चालकको जिम्मेवारी नै पाइयो पनि एकचोटि, कति एपिसोड कार्यक्रमै चलाइयो हातेमालो भन्ने होइन। अहिले चाहिँ अब धेरैलाई थाहा हुने कुरा हाम्रो जेनेरेसनलाई, अहिलेको अब पुस्तालाई थाहा न।
त्यति बेलाको एउटा प्रसिद्ध कार्यक्रम थियो हातेमालो।
प्रसिद्ध कार्यक्रम हातेमालो भनिसके पछाडि, बाल कार्यक्रम भनिसके पछाडि आओ मेरा प्यारा प्यारा भाइ बहिनी हो, रेडियो नजिक आओ भनेर वासुदेव मुनाल दाईले चाहिँ त्यो जुन भन्नुभएको थियो त्यो एउटा स्लोगानै जस्तो थियो कि। त्यो कार्यक्रममा चाहिँ त्यसरी अपर्च्युनिटी पाइसकेपछि मैले त्यो नाटकको स्क्रिप्टहरूले चाहिँ एकदमै मद्दत गर्यो कि। स्क्रिप्टहरू हरेक आइतबार चाहिँ रेकर्डिङ हुन्थ्यो, शनिबार प्रसारण हुन्थ्यो, अनि आइतबार जाँदाखेरि उहाँले स्क्रिप्ट दिनुहुन्थ्यो हामीलाई। त्यो स्क्रिप्टमा चाहिँ नाटक एउटा भनौँ न 12-15 पेज अथवा 20 पेजसम्मको नाटक हुन्थ्यो। त्यो नाटकको अब एउटा चरित्र आफूले चाहिँ निर्वाह गर्नु पर्दाखेरि त्यो पढ्दा पढ्दै नाटकको स्ट्रक्चर होइन, संवाद, त्यो शैली, त्यो सबै चिजले चाहिँ नि सिकायो कि। अनि त्यो चाहिँ एउटा टर्निङ पोइन्ट पनि हो जस्तो मलाई लाग्छ।
त्यो बाल्यकालको कुनै कविता त बिर्सनु भयो होला अहिले?
कविता त सबै बिर्स्यो बाल्यकालमा, अब त्यो त्यतिखेर भनौँ न बच्चाहरूकै माइन्डले जे सोच्थ्यो जस्तो किसिमको चाहिँ नि अनुभूत गर्थ्यो त्यस्तै कविता त लेखिन्थ्यो नि होइन। त्यो चाहिँ अलिक ठ्याक्कै चाहिँ मलाई सम्झना छैन।
तपाईँको समर लभ खास गरी युवा पुस्तामा एकदमै चर्चित भयो, तपाईँलाई एकदमै स्थापित पनि गर्यो। अतीत र छाया यस्तो पात्र बन्यो जसले कैयौँको प्रेमको जीवनलाई प्रभावित पनि बनायो। यी क्यारेक्टरहरू कसरी भेट्टाउनु भयो?
खासमा चाहिँ समर लभ लेख्न मलाई एकदमै सजिलो पनि भयो। किन सजिलो भयो भन्दाखेरि म चाहिँ टियु पढेर भर्खर निस्केको थिएँ। युनिभर्सिटी भनौँ इन्भाइरोमेन्टल साइन्स मेरो डिपार्टमेन्ट थियो। अनि त्यहाँ चाहिँ युनिभर्सिटी कस्तो थियो, सरहरू कस्तो हुनुहुन्थ्यो, म्यामहरू कस्तो हुनुहुन्थ्यो, कस्तो फिल्ड ट्रिपहरू कस्तो भए, साथीहरूको प्रेम प्रसङ्ग कस्तो गरी चल्यो होइन, ब्रेकअप कसरी भयो, यी सबै चिजलाई मैले एकदमै नजिकबाट चाहिँ अनुभव गरेको थिएँ। अब समर लभ लेख्ने बेला त्यो सबै अनुभव मसँग यति ताजा थियो, त्यसलाई मैले हुबहु काहीँ त्यस्तो विघ्न मरमसला खासै हालेको छैन भन्दा पनि हुन्छ।
हुबहु भनेको वास्तविक नै थियो।
हो, वास्तविक जीवनमा चाहिँ अब भनौँ हो, अब एउटा फिक्सनमा हामीले लिबर्टी कसरी लिन सक्छौँ भन्दाखेरि वास्तविक जीवनमा भेटिएका 4-5 वटा क्यारेक्टरलाई चाहिँ एउटै क्यारेक्टरमा चाहिँ हामी मिसाएर प्रेजेन्ट गर्न सक्छौँ। त्यो लिबर्टी चाहिँ लियो, एउटा फिक्सनल लिबर्टीहरू लियो केही, तर त्यति धेरै भनौँ न कल्पनाशील अथवा कल्पना गरिएको अथवा त्यो भ्रमित कथा होइन, त्यो एकदमै वास्तविक कथा हो। त्यो प्रेम प्रसङ्गहरू पनि धेरै भनौँ न विभिन्न साथीभाइहरूको लिएर चाहिँ त्यो मिलाउँदाखेरि एकदमै एकदमै नेचुरल आएको छ जस्तो चाहिँ मलाई लाग्छ। अर्ग्यानिक लभ स्टोरी भनेर चाहिँ म भन्छु त्यसलाई।
नाम नै अतीत र साया नै थियो,
अतीत र साया थिएन, अब त्यो त क्यारेक्टरहरू त फरक, क्यारेक्टर मैले डेभलप गरेँ र चाहिँ विभिन्न क्यारेक्टरहरूलाई मैले मिसावट गरेँ कि।
तर क्यारेक्टर तपाईँले डेभलप गर्नुभयो।
त्यसरी एउटा नयाँ क्यारेक्टर बनाउनलाई हामीले वास्तविक 4-5 वटा चाहिँ अथवा अझ त्योभन्दा बढी क्यारेक्टरहरू अध्ययन गर्नुपर्छ अनि तिनीहरूलाई चाहिँ ठ्याक्कै एउटामा ल्याएर मिसाउने हो। सबै लेखकले गर्छन् भन्ने पनि छैन, तर म चाहिँ क्यारेक्टरलाई अझ बलियो बनाउनको लागि, अझ रुचिपूर्ण बनाउनको लागि चाहिँ यस्तो कामहरू चाहिँ गर्छु।
त्यही भएर होला तपाईँलाई नेपाली साहित्यमा प्रेमका पर्याय पनि मानिन्छ होइन?
अब यो प्रेमको पर्याय पक्कै पनि एउटा चाहिँ प्रेमले नै दिनुभएको एउटा उपाधि हो होला सायद होइन, त्यसलाई म इन्जोय पनि गर्छु र रमाइलो लाग्छ।
तपाईँको अर्थमा चाहिँ प्रेम के हो?
एकदमै अप्ठ्यारो प्रश्न लाग्छ मलाई यो, धेरै ठाउँमा दिइसकेँ जवाफ चाहिँ, तर एकदम अप्ठ्यारो चिज लाग्छ। प्रेम अब खासमा चाहिँ त्यस्तो विघ्न भयङ्कर डेफिनेसन फिलोसोफी चाहिँ मसँग केही पनि छैन, तर मैले आफूले महसुस गर्दाखेरि चाहिँ एकतर्फी माया, मैले धेरै ठाउँमा भनेको कुरा यही हो कि एकतर्फी मायालाई चाहिँ म खास प्रेम भन्छु, जहाँ चाहिँ प्रेम फिर्ता उत्तिकै मात्रामा आओस् अथवा नआओस् त्यसले कुनै पनि फरक पार्दैन आफूलाई, त्यो चाहिँ म प्रेम भन्छु। जुन ठाउँमा चाहिँ प्रेम मैले उसलाई यति गरेँ त्यति नै कम्तीमा अथवा त्योभन्दा बढी मलाई फिर्ता आउनुपर्छ भन्ने शर्तहरू राखेर गरिन्छ, त्यो चाहिँ म प्रेम मान्दिनँ, जुन अधिकांश हुन्छ। र मैले यसो यो किसिमको प्रेमको बुझाइ भनिराख्दाखेरि यो एकदम आदर्श किसिमले होइन, यो एकदम यो संसारमा हुन्छ त भन्ने किसिमले सुनिएला होइन, तर हुन्छ। त्यस्तो भावना तपाईँको हृदयमा कुनै दिन आउँछ भने चाहिँ त्यो चाहिँ प्रेम हो, त्यो चाहिँ साँचो प्रेम हो। हामी साँचो प्रेम के हो भनेर सोद्धाखेरि त्यो चाहिँ हो। होइन भने त अब अधिकांश सम्बन्धहरू चाहिँ गिभ एन्ड टेकमा चलिरहेको हुन्छ होइन, एउटाले मात्रै दिइराख्यो अर्कोले चाहिँ दिन जानेन भने त्यो प्रेम कहीँ गएर विचलित हुन्छ, कहीँ गएर लडखडाउँछ। सो एउटाले दिन्छ तर मलाई चाहिँदैन है फिर्ता भनेर त्यो आशका साथ अथवा त्यो विश्वासका साथ गरिन्छ भने चाहिँ त्यसलाई चाहिँ म प्रेम मान्छु।
तपाईँको बुझाइ भनेको एक अवधिको एक क्षणको आकर्षण मात्र होइन, त्यो जीवनभरको त्याग हो।
जीवनभरको त्याग पनि हो प्रेम भनेको, त्याग मात्र पनि होइन होइन। मान्छेलाई चाहिँ कस्तो भने त्याग पनि कस्तो भने त्यसमा अलिकति स्वार्थ मिसिन्छ कि जस्तो लाग्छ। मैले त्याग गरेँ भन्ने भावना आफूमा आउनु भएन, मैले तिम्रो लागि ठुलो त्याग गरेँ भन्यो भने त्यो स्वार्थ भयो, त्यहाँ प्रेम रहेन। जस्तो कुनै अब एउटा भनौँ न विशेष गरी यसमा चाहिँ म के गर्छु भने अब हुन त यसमा पनि अलिकति त्यो कन्ट्रोभर्सी आउला होइन, विशेष गरी मातापिताले आफ्ना सन्तानहरूलाई चाहिँ जुन किसिमको भाव उहाँ मातापिताबाट निश्रित भइरहेको छ त्यो चाहिँ प्रेम हो। भले छोराछोरीले भोलि पर्सि ठुलो भएपछि मलाई यसो गर्लान् उसो गर्लान् होइन, ब्याक आउँछ भन्ने कतिले सोच्लान्, तर नआए पनि केही फरक पर्दैन भन्ने जुन एउटा किसिमको फिलिङ्स हुन्छ नि, त्यो चाहिँ प्रेम हो जस्तो लाग्छ मलाई। वास्तविक प्रेम चाहिँ जो इभन छोराछोरीले पनि बाबाआमालाई गर्दैनन् त्यो हिसाबले, किन भन्दाखेरि चाहिँ बाबुआमा उन गर्नु परिहाल्यो नि भन्ने खालको एक किसिमको स्वार्थ छोराछोरीमा हुन्छ, त्यो किसिमको चाहिँ एउटा भावना उनीहरूमा हुन्छ। त्यो भएर बाबुआमाले चाहिँ विशेष गरी छोराछोरीलाई यति चाहिँ भनौँ निस्वार्थ प्रेम गरेको हुन्छ। छोराछोरीहरूले चाहिँ भोलि पर्सि त उनीहरू त पखेटा पलाएका चराहरू पन्छीहरू जस्तै त हो नि होइन, उडेर जान्छन्, फिर्ता नआउनु पनि सक्छन्, कति त सात समुद्र पारी छन्, कहिलेकाहीँ एउटा फोन, कहिलेकाहीँ को एउटा भ्रमण, त्योभन्दा बढी केही पनि हुँदैन। तर पनि बाबाआमाले त्यति धेरै आश गर्दैनन्, खालि चाहिँ एउटा मुख देख्न पाए हुन्थ्यो भन्ने एकदम निर्मल खालको चाहिँ आश अपेक्षा राखेका हुन्छन्, त्योभन्दा बढी के पनि हुँदैन होइन। त्यो किसिमको प्रेम चाहिँ एकदमै खास प्रेम हो जस्तो मलाई लाग्छ।
समर लभमा तपाईँका दुई क्यारेक्टरहरू अतीत र सायाले एउटा जेनेरेसनलाई माया गर्न सिकायो भन्दा रहेछन्, तपाईँले पनि सुन्नुभएको होला।
हजुर,
त्यो खालको त्यो रोमान्टिक लभ चाहिँ पुस्तकमा मात्रै हुन्छ कि वास्तविक जीवनमा पनि सम्भव छ?
समर लभ जस्तो प्रेम वास्तविक जीवनमै सम्भव छ। त्यो त मैले अघि पनि भनेँ नि, वास्तविक जीवनका धेरै टुक्राहरू चाहिँ जोडिएर समर लभ बनेको हो। त्यो भएकोले वास्तविक जीवनमा नभएको भए, त्यो किसिमको प्रेमको अस्तित्व नभएको भए समर लभ कथाको पनि अस्तित्व हुँदैन थियो। त्यो भएर वास्तविक जीवनमा त्यो प्रेम सम्भव छ।
तपाईँको पुस्तकमा त्यो मेल क्यारेक्टरलाई, पुरुषलाई एकदमै सफ्ट, भावुक रूपमा प्रस्तुत गर्नुभएको छ। त्यो साँच्चै नै पुरुषहरू त्यस्तै एकदमै सफ्ट, भावुक, संवेदनशील हुन्छन्? हामी बाहिर व्यावहारिक रूपमा समाजमा चाहिँ महिलाहरूलाई एकदमै संवेदनशील मान्छौँ, पुरुषहरू पनि त्यस्तै हुन्छन्?
पुरुषहरू पनि हुन्छन्। किन हुन्छन् भने म पनि त्यस्तै छु। होइन, मैले त्यो क्यारेक्टरमा आफ्नो क्यारेक्टर हाबी गराएको छु। त्यो क्यारेक्टर एक किसिमले मै हो। उसका शील स्वभाव, उसको चाहिँ पर्सनालिटी होइन, उसको सबै थोकहरू भनौँ न, धेरै मान्छेहरूको अगाडि गएर बोल्न हिचकिचाउने, लजाउने, अन्तर्मुखी होइन, त्यसै गरी एकदमै भावुक, प्रेमी, त्यो सबै मान्छे त्यो स्वभावहरू चाहिँ ममा छ। मैले आफूलाई जस्तो रूपमा पाउँछु त्यो क्यारेक्टरमा त्यस्तै रूपमा प्रतिबिम्बित गरेको हुँ होइन। त्यो हुनाले म जस्ता मान्छेहरू छन् नि त संसारमा जस्तो लाग्छ कि, किनभने म जस्ता मान्छेहरूसँग मेरो कति कुरा मिल्छ, म जस्ता मान्छेसँग मेरा कति कुराहरू सेयरिङ हुन्छन् भने त्यो किसिमको मान्छे हुन्छ। सफ्ट भन्ने कुरा चाहिँ महिला अथवा पुरुष अथवा कुनै विशेष जेन्डर मात्रै हुन्छ भन्ने छैन। सफ्टनेस भनेको चाहिँ एउटा आइसोलेटेड ह्युमन बिहेभियर हो जस्तो लाग्छ। यो कुनैबाट कुनै जेन्डर, कुनै धर्म, कुनै जात होइन, कुनै वर्ग समुदाय योबाट चाहिँ निरपेक्ष छ जस्तो मलाई लाग्छ। त्यो भएर यो सफ्टनेस चाहिँ एउटा इन्डिभिजुअल क्यारेक्टर हो, जो चाहिँ म आफै पनि छु र मलाई यसो भनिराख्दाखेरि त्यस्तो केही पनि लाग्दैन, एकदम नर्मल चिज हो जस्तो लाग्छ।
तपाईँको समर लभमा तपाईँले प्रेमलाई, मायालाई, आकर्षणलाई नजिकबाट निहाल्नुभयो होइन, त्यसपछि त्यो कुरालाई लेखन मार्फत पुस्तकमा पोख्नुभयो। समर लभदेखि मनसुनसम्म आउँदाखेरि तपाईँले धेरै प्रकारका त्यो खालका मायाहरू नजिकबाट हेर्नुभयो, निहाल्नुभयो, कल्पना गर्नुभयो, भनेको माया प्रेमकै बारेमा धेरै कुराहरू सोच्नुभयो। यो माया प्रेमलाई सोच्दै गर्दाखेरि त समर लभदेखि लिएर मनसुनसम्म आउँदाखेरिको तपाईँको दृष्टिकोणमा कुनै परिवर्तनहरू आए?
माया प्रेमको दृष्टिकोणमा परिवर्तन आएन, तर मान्छेका सम्बन्धहरू भनौँ न, विशेष गरी चाहिँ अब प्रेमसँग सम्बन्धित रहेर तिनवटा किताब चाहिँ ब्याक टु ब्याक मैले लेखेँ, समर लभ, साया र मनसुन। सम्बन्धहरू कस्ता कस्ता किसिमका हुन्छन् र ती प्रेम सम्बन्धहरूमा चाहिँ कुन कारणले, कस्तो कारणले चाहिँ नि मिसअन्डरस्ट्यान्डिङहरू आउँदा रहेछन्, त्यो कुराहरूलाई चाहिँ मैले अब्जर्भ गरेँ। त्यो अब्जर्भ गर्ने चाहिँ
जस्तो के कारणले गर्दाखेरि चाहिँ प्रेमी प्रेमिका बिच मिसअन्डरस्ट्यान्डिङ हुँदो रहेछ, सम्बन्ध जोडिनु, सम्बन्धले निरन्तरता पाउनु र सम्बन्ध छुट्नु, वियोग हुनुको कारण के पाउनु तपाईँले?
धेरै, यो धेरै कारणहरू हुन्छन् यसमा चाहिँ। अब एउटा दुईवटा कारण भन्दाखेरि चाहिँ अब जस्तो समर लभमा चाहिँ एउटा चाहिँ भनौँ न दुईवटा क्यारेक्टर बिचमा आएको कन्फ्लिक्ट चाहिँ अलिकति लङ डिस्टेन्स पनि भयो होइन। एउटा कुरा चाहिँ लङ डिस्टेन्सले पनि कतिपय सम्बन्धहरूमा चाहिँ राम्रो एक्सप्रेसन त्यसले पाइरहेको हुँदैन होइन। मान्छे प्रत्यक्ष जबसम्म भेट्दैन तबसम्म एकले अर्कालाई बुझ्ने तरिका नै फरक हुन्छ जस्तो लाग्छ मलाई कि। त्यो प्रेममा मात्रै होइन, त्यो अरू नै किसिमका मित्रताको सम्बन्धमा होस् या अरू नै सम्बन्धमा, तपाईँ र म जस्तो मानिलिउँ हामी एकदमै भर्चुअल सम्बन्धमा छौँ भने तपाईँले कुन अभिप्रायले एउटा मेसेज पठाइरहनु भएको छ, मैले त्यो मेसेजलाई कुन अभिप्रायले बुझिरहेको छु, त्यसमा भास्ट डिफ्रेन्स आउँछ कि। जुन तपाईँ र म प्रत्यक्ष बसेर आँखामा आँखा जुदाएर बडी ल्याङ्ग्वेज एक अर्काको चाहिँ बडी ल्याङ्ग्वेज हेर्दै तपाईँले कुन नियतका साथ भनिरहनु भएको छ, छलकपटवाला चाहिँ तपाईँको फेसियल एक्सप्रेसन देखिन्छ कि, यो सबै म थाहा पाउन सक्छु, जुन मेसेजहरूमा फोनमा थाहा पाउन सकिँदैन। आधाभन्दा बढी मिसअन्डरस्ट्यान्डिङ यसैले हुन्छ जस्तो लाग्छ मलाई।
होइन। त्यति बेला मैले त्यति बेला जति जे अध्ययन गरेँ होइन, अहिलेको सिनारियो फरक पनि भइसक्यो होला। अब अहिले समाज अगाडि पनि बढिसक्यो होइन, अहिले सामाजिक सञ्जाललाई लिने तरिकै तौर तरिकै नै अर्कै नै भइसकेको छ अहिले, मैले भर्खर भर्खर चलाउन सुरु गर्दादेखि भन्दा। त्यसै गरी प्रेमका विचलनहरूमा चाहिँ कस्तो भने प्रेम दुईजना बिचमा कसरी भयो, सुरुवात भयो र दुईजना बिच हुने खालको त्यो प्रेम चाहिँ सन्तुलित छ कि छैन, कसैले त्यसमा आफू माथि परेको छु भन्ने ठान्छ कि, कसैले आफू अलिकति तल छु भन्ने ठान्छ कि, बराबरीको हैसियत छैन कि। बराबरी भनेको फेरि त्यो आर्थिक अथवा चाहिँ त्यो अरू खालको आर्थिक अथवा हैसियतवाला बराबरी मात्र होइन, त्यसमा चाहिँ भावनात्मक बराबरी भन्छु म चाहिँ होइन। त्यो किसिमको अनुभूत भएको छ कि छैन दुईवटा पात्र बिचमा, त्यसले पनि फरक पार्छ। जस्तो यसलाई अलिकति सिम्प्लिफाई गरेर भनौँ न होइन, प्रेम गर्दाखेरि चाहिँ एउटाले एकदमै मरिहत्ते पछि पछि लागेर एकदमै दर्जनौँ पटकको चाहिँ प्रस्तावमा बल्ल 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 प्रेमको चाहिँ एउटा अभिव्यक्ति पाएको छ, जवाफ पाएको छ, सकारात्मक जवाफ। अब त्यसमा के हुन सक्ला भने त्यो भनौँ न जो पछि लागेको छ ऊ तल परेको हुन सक्ला, उसले त्यो ठान्ला, ऊ एउटा इन्सेक्युरिटीहरूबाट बाँच्ला होइन, मैले बडो मुस्किलले पाएको प्रेम हो यो भनेर सोच्ला। अर्कोले चाहिँ एकदम हल्का यो त पछि लागिरहेको मान्छे त हो नि भनेर सोचिदेला। त्यो चिजले पनि तपाईँ त्यो सम्बन्ध चाहिँ भावनात्मक विचलन जहिले पनि एउटा आउन सक्ने त्यहाँ देखिन्छ होइन। मैले त्यति बेला चाहिँ अब भनौँ न एउटा एक किसिमको चाहिँ अध्ययन, एक किसिमको चाहिँ अनुभव र त्यो गर्दाखेरि थाहा पाएको कुरा। त्यसै गरी अरू पनि धेरै कारणहरू हुन्छन्, ससाना कुराहरू। विशेष गरी त मान्छेले चाहिँ प्रेममा परिसके पछाडि चाहिँ के ठान्नु पर्यो भने यो सम्बन्ध सुरक्षित हो भन्ने आभास चाहिँ एक आपसलाई हुनु पर्यो। जबसम्म सम्बन्ध सुरक्षित छ भन्ने आभास एक अर्कालाई हुँदैन तबसम्म त्यो प्रेम एकदमै भनौँ फ्रजाइल एउटा अवस्थामा चाहिँ रहेको हुन्छ। त्यसले गर्दाखेरि दुइटै इक्वल, त्यो प्रेम टुट्दाखेरि एउटालाई जति घाटा हुन्छ, जति चाहिँ नि पीडा हुन्छ, अर्कोलाई पनि त्यति नै हुन्छ भन्ने एउटा त्यो बुझाइ हुनु पर्यो।
पेन हुन्छ।
र एउटा अर्को कुरा भनेको जुन सबैले भन्ने कुरा हो, एउटा रेस्पेक्ट भन्ने चिज चाहिँ रहनु पर्यो, विश्वास भन्ने चिज रहनु पर्यो। यो चिज नरहने बित्तिकै मैले दुईवटा किताबमा, दुईवटा कथामा भनौँ विशेष गरी समर लभ र मनसुन, किन समर लभ र साया एउटै कथा हो, दुईवटा लभ स्टोरीमा मैले लगभग लगभग उस्तै उस्तै कुराहरू चाहिँ दिएको छु। एउटामा चाहिँ अहिले मैले भनेको पछिल्लो कुराहरू जस्तो कि एकदमै मरिहत्ते एकतर्फी जस्तो प्रेम भाव हुन्छ मनसुनमा, तर अर्को क्यारेक्टर चाहिँ पुरानो प्रेमले झस्किरहने क्यारेक्टर हुन्छ। त्यो भइसकेपछि तिनीहरूमा भन्दा पनि एउटा क्यारेक्टरमा एकदमै इन्सेक्युरिटी चाहिँ एकदमै हाई हुन्छ। त्यसले गर्दाखेरि सम्बन्ध पनि राम्रो हुँदैन, सम्बन्ध पनि अब टुक्रिन्छ भन्ने यसरी मैले देखाउन खोजेको। समर लभमा पनि एउटा लङ डिस्टेन्स रिलेसनसिप होइन, प्लस अब त्यो दुईवटा मेजर त अन्तर्जातीय एउटा इस्यु नै छ त्यसमा होइन। त्यो अन्तर्जातीय इस्युलाई चाहिँ अझ बढी दिन खोजेको। बरु मनसुनमा चाहिँ अलिकति लङ डिस्टेन्स, किनभने दुईवटा क्यारेक्टर छ, एउटा काठमाडौँमा बस्छ, एउटा धरानमा बस्छ। उनीहरूको संवादको माध्यम के हो त भन्दाखेरि त्यति बेलाका अब भर्चुअल सामाजिक सञ्जालका केही उपकरणहरू र टेलिफोन होइन, फोन, दुईवटा बाहेक अरू केही पनि छैन। अनि भेट्ने भनेको एकदमै रेयर, मान्छेको सम्बन्ध त्यो हिसाबले एकदम अगाडि जान गाह्रो हुँदो रहेछ। मैले अहिले पनि देख्छु कि कतिपय विदेश बस्ने मान्छे र नेपालमा बस्ने मान्छे बिचमा चाहिँ नि प्रेमको सम्बन्ध भइरहेको हुन्छ। अनि कतिको चाहिँ आधाभन्दा बढीको त त्यो भनौँ न त्यो प्रेम सम्बन्ध कुनै गन्तव्यमा पुगेकै हुँदैन, त्यसरी पनि भइरहेको हुन्छ। त्यो अब अरू पनि तपाईँले भन्नुभयो कारण धेरै केलाउँदै जाँदाखेरि धेरै कुराहरू भेटिन्छन् यसमा चाहिँ।
समर लभ पछि तपाईँले साया ल्याउनु भयो नि, यो पहिले तपाईँले समर लभ लेख्दैमा सायाको कल्पना थियो कि समर लभ सक्सेस भइसकेपछि, धेरैले चाहिँ त्यो पनि भन्दा रहेछन्, समर लभ सक्सेस भइसकेपछि तपाईँले सायालाई जन्माउनु भयो भनेर?
हजुर हो, एकदमै पहिला कल्पना थिएन, किनभने समर लभ आफैमा एउटा कम्प्लिट लभ स्टोरी थियो भन्ने चाहिँ मेरो बुझाइ थियो। तर त्यो मैले चाहँदा चाहँदै भन्दा पनि नचाहेरै त्यसको एन्डिङ चाहिँ ओपन एन्डिङ भएर रहेछ, कतिपय प्रश्नहरूको जवाफ त्यहाँ नभेटिएको रहेछ र एउटा इन्कम्प्लिटनेस चाहिँ त्यसमा चाहिँ रहेछ भन्ने चाहिँ मैले रिडरहरूबाट पाएँ फिडब्याक होइन। त्यो भइसके पछाडि के भयो, त्यसले पोजिटिभ काम पनि गर्यो। त्यसले पोजिटिभ इन the sense कि त्यो क्युरियोसिटी बिल्डअप गर्यो होइन, टक अफ the town भयो रातारात, चिया गफदेखि लिएर होइन क्लासमा त त्यति बेला स्टुडेन्टहरू बिचमा चाहिँ के भएछ यो कथाको लास्टमा भनेर त्यो किसिमको त्यसले एउटा हाइप जेनेरेट पनि गर्यो र त्यो किताबले एउटा एकदमै नसोचेको चाहिँ सफलता पनि पायो। तर साथसाथै के पनि भयो भने किन यस्तो त भनेर रिडरले मलाई हरेक ठाउँमा भेट्दाखेरि होस्, सामाजिक सञ्जालमा चाहिँ अब के एउटा स्टेटस पोस्ट गरेपछि त्यो 99वटा चाहिँ समर लभको पार्ट 2 कहिले आउँछ भने एउटा चाहिँ अलि एक्स्ट्रा खालको कमेन्ट हुन्थ्यो। त्यसरी चाहिँ रिडरले यति धेरै माया गर्नुभयो, यति धेरै चाहनुभयो, अनि why not, होइन किन नलेख्नु त, बाहिर पनि त यस्तो भनौँ न राम्रो किताबहरूमाथि कति सिक्वल लेखिएको छ, कति सिक्वलहरू चलेको छन् होइन, ब्याक टु ब्याक एक से एक चलेका छन् भन्ने त्यो हिसाबमा चाहिँ म पनि फेरि भर्खर भर्खर राइटिङ पेसालाई अलिकति भनौँ न अगाडि बढाउँदै थिएँ।
अगाडि बढाउँदै थिएँ।
अब राइटिङलाई नै पेसा बनाउने भन्ने एउटा त्यो निर्णय गर्ने कि नगर्ने विषयमा थिएँ कि म। अनि लेख्यौँ त भनेर लेख्न थाल्यो, 3 महिनामा ट्याक्कै ड्राफ्ट पनि सक्यो, अनि ल छापौँ भनेर छापिहाल्यो। त्यो त्यसरी चाहिँ एकदमै खेलाँचीमै लेखियो भन्दाखेरि हुन्छ कि कुनै प्रपर प्लानिङ, कुनै एउटा टाइम, एउटा भनौँ न लेख्ने भनेको त फेरि यो 2-3 महिना लेखेर त सकिने होइन चिज होइन, एकदम बारम्बारको पुनर्लेखन, बारम्बारको अध्ययन चाहिने चिज हो। यो टफ काम हो कि हेर्दा सजिलो देखिएला।
त्यो त एउटा सफल पुस्तकको सिक्वेल अर्को पुस्तक तयार पार्नलाई त एकदम च्यालेन्ज हुन्छ होला होइन?
हजुर, धेरै नै च्यालेन्ज भयो र गाली पनि खाइयो। पुस्तक आइसके पछाडि भएन के लेखेको यो, किनभने समर लभ यति धेरै हाइप जेनेरेट गरेको थियो, यस्तो धेरै सर्वोच्च एउटा शिखरमा पुगेको किताब थियो कि अब त्यो किताबको सिक्वललाई मान्छेले यति धेरै पर्खिए कि त्यो पर्खाइ कतिलाई चित्त बुझ्यो, तर धेरै जसो गाली पनि खाइयो। अब तर अब त्यो एउटा सिकाइको फेज न थियो होइन, त्यो पार गरेर आइयो भन्ने लाग्छ। कतिपय रिडरलाई चाहिँ के छ भने समर लभ भर्खर आज पढ्न सुरु गरेर लगातार साया पढ्नुभयो भने फेरि त्यसले निराश गर्दैन रहेछ कि, मैले त्यो पनि एउटा मनोविज्ञान पाएँ। तर त्यति बेला चाहिँ जसले समर लभ पढ्नुभयो, अडियो सुन्नुभयो, मन मस्तिष्कमा बसाउनु भयो, म कोही पनि रिडर भनौँ न जोसँग मसँग ठोकिनुहुन्थ्यो उहाँले के भन्नुहुन्थ्यो भने एकचोटि होइन, दुईचोटि होइन, 14चोटि पढेँ, 20चोटि पढेँ, 50चोटि अडियो सुनेँ भन्नुहुन्थ्यो कि। त्यो लेभलले चाहिँ सिनेमाको टिकट हुन्थ्यो भने त्यो यति धेरै लङ्गेस्ट रनिङ खालको चाहिँ सिनेमा हुन्थ्यो होला होइन। अफसोस किताब थियो, किताब 10वटा किताब किन्ने कुरो हुँदैन एउटै रिडरले होइन, एकचोटि किनिसकेका किताब 10चोटि पढेला होइन, अडियो भर्सन 50चोटि सुनेला। त्यो लेभलले चाहिँ नि प्रेम गर्नुभएको किताब थियो नि त। त्यो लेभलको प्रेमलाई, त्यो विश्वासलाई चाहिँ कतिपयका विश्वासहरूलाई चाहिँ मैले पुरा गर्न सकिनँ पनि जस्तो लाग्छ होइन। त्यो एउटा सिकाइको अवस्था थियो, त्यसरी नै बित्यो।
त्यो पुस्तकमा साया र सुफी मध्ये तपाईँले कुन क्यारेक्टरलाई बढी रुवाउनु भयो?
साया र प्रिय सुफीमा, सुफीमा नै, प्रिय सुफीमा नै हो, त्यो बढी इमोसनल कथा हो। त्यो समर लभ पनि इमोसनलै कथा हो हुन चाहिँ, तर त्यो
मैले पुस्तकभित्र क्यारेक्टर कुरा गरेको, साया र सुफीमा तपाईँले कसलाई बढी रुवाउनु भयो?
हजुर सुफीलाई नै रुवाएँ त्यसमा पनि, क्यारेक्टरभित्रै कुरा गर्दाखेरि पनि, किनभने त्यो सुफी क्यारेक्टरको चाहिँ अब भनौँ न घरमा जस्तो बितेको छ, उसले चाहिँ एक डेढ एक वर्ष जस्तो अवस्थामा चाहिँ एकदमै एउटा बेग्लै फेजमा पुगेको छ कि। अब त्यो कथा अहिले सबै त्यो नभनौँ होइन, तर बढी इमोसनल क्यारेक्टर चाहिँ सुफीमै छ। इमोसनल पनि छ सुफीमा, अर्को भनेको चाहिँ इन्करेजिङ क्यारेक्टर पनि छ क्या। सुफी भन्ने क्यारेक्टरलाई देखिसके पछाडि चाहिँ र उसलाई पढिसके पछाडि, बुझिसके पछाडि चाहिँ मान्छेहरूमा बेग्लै किसिमको मोटिभेसन पनि मिल्छ। यस्तो चाहिँ दिदीबहिनी मेरो घरमा भइदियो हुन्थ्यो, मेरो पनि भइदियो हुन्थ्यो भनेर पाठकलाई लाग्न सक्छ। अथवा कतिपयले चाहिँ रिलेट पनि गर्नुभएको छ। सुफी चाहिँ मेरो घरमा मेरो पनि सिस्टर छ, जो चाहिँ जसलाई सुफी पढिसके पछाडि मलाई चाहिँ मेरो सिस्टरको धेरै माया लाग्यो भनेर भन्नुहुन्थ्यो त्यति बेला पाठकहरूले, अहिले पनि भन्नुहुन्छ होइन। कतिपयले चाहिँ त्यो किताबलाई एकदमै मेरो जिन्दगीको सबैभन्दा बेस्ट किताब पनि भन्नुहुन्छ उहाँहरूले पढे मध्येको। त्यो किन भन्दाखेरि आफूमा कति रिलेट गर्न सक्छौँ हामीले भनेर हुँदो रहेछ क्या। अब त्यो साया चाहिँ बोल्ड स्ट्रङ क्यारेक्टर चाहिँ हो, तर इमोसनल र इन्सपायरिङ क्यारेक्टर चाहिँ होइन जस्तो लाग्छ मलाई, कम्पेरिटिभली मलाई सोद्धाखेरि चाहिँ।
जस्तो साहित्यकार भनेको चाहिँ अलि कल्पनाशील, इमेजिनेसनमा हराउने हुन्छ। कहिलेकाहीँ यस्तो हुन्छ कि तपाईँले आफ्नै क्यारेक्टरसँग प्रेम गरेको, डेट गरेको अथवा बेस्ट फ्रेन्ड बनाएको त्यस्तो हुन्छ कि हुँदैन?
एकदमै समर लभ लेख्दै गर्दाखेरि नै भएको कुरा हो यो होइन। त्यति बेला चाहिँ एकदमै सिङ्गल थिएँ म, पुरै सिङ्गल, मेरो कसैसँग प्रेम भएको अवस्था थिएन। त्यो बेलामा मैले समर लभ लेखेँ। त्यो लेख्न पनि लगभग 3 महिना पुरै लाग्यो फर्स्ट ड्राफ्ट लेख्नको लागि। अनि त्यो साया भन्ने क्यारेक्टर चाहिँ त्यो किताबमा मात्रै सीमित रह्यो जस्तो लागेन कि, एकदम मेरो इमेजिनेसनमा आइराख्ने होइन, मसँग छेउमा कोही छ, म एक्लो छुइनँ, I'm not single, त्यो खालको फिल मलाई गरायो कि। अनि म डेट गरिरहेको छु, टियुको त्यो आफूले पढेको परिवेशमा वरपर उसैसँग हिँडिरहेको छु र त्यो लास्टमा अलिकति ब्रेकअपवाला सिनमा पनि एकदमै तुरुक्क आँसु पनि आयो त्यो लेख्दै गर्दाखेरि। त्यो लेभलको फिल गरायो कि क्यारेक्टरले नै त्यति लेभलको फिल गराउँछ भन्ने चाहिँ मैले त्यो समर लभ लेख्दै गरी थाहा पाएँ। अब त्यसपछि त अरू क्यारेक्टरमा पनि त्यो फिल त भइ नै हाल्यो होइन, तर फर्स्ट एक्सपिरियन्स चाहिँ नि सायासँगको भयो। त्यो पनि सिङ्गल रहेको अवस्थामा मलाई सिङ्गल नपारिदिने क्यारेक्टर साया चाहिँ भइन्। त्यो हिसाबमा चाहिँ एकदम स्पेसल चाहिँ क्यारेक्टर हो त्यो।
तपाईँले सुरुवातमै भनिसक्नु भएको छ यो स्टोरी चाहिँ रियल स्टोरी हो, वास्तविक घटनासँग सम्बन्धित रहेर मैले यो लेखेँ भन्नुभयो। कतै तपाईँ आफ्नै स्टोरी त होइन यो?
होइन, आफ्नो कम्प्लिट आफ्नो स्टोरी होइन, त्यसको आत्मा, त्यसको फिलिङ्स सबै मेरै हुन् होइन। त्यो चाहिँ त्यो अब अतीत शर्मा भन्ने क्यारेक्टरले कस्तो फिल गर्यो, प्रेममा विचलन आउँदाखेरि ऊभित्र कस्ता भोगाइहरू, कस्ता तडपाइहरू चाहिँ रह्यो, ती तडपाइहरूलाई उसले कसरी एक्सप्रेस गर्यो, त्यो चाहिँ कम्प्लिटली मेरै हो। तर साया को थिए त, सायासँग कसैको कसरी भेट हुन्छ, कसरी सम्बन्ध अगाडि बढ्छ, कसरी उनीहरू बिचको चाहिँ नि सम्बन्धमा दरार आउँछ, यो यावत चिजहरू चाहिँ मेरो होइन होइन। त्यो एउटा त्यसको आत्मा भरिदिने काम चाहिँ मैले गरेको भने बाँकी के फ्रेमिङ भनौँ न, कथाको फ्रेमहरू चाहिँ मैले अघि पनि भनेँ नि, अलिकति कुरा एकतिरबाट मैले निकालेँ, अलिकति कुरा अर्को जोडीको निकालेँ होला, अलिकति कुरा कहीँ सुनेर मैले बनाएँ होला, त्यसरी चाहिँ मिक्स मास चाहिँ बनाएर अगाडि बढाएको कथा।
यदि ती क्यारेक्टरहरू जीवित थिए भने र तपाईँसँग मानव सायाले भेटियो भने अथवा सायासँग तपाईँको कफी गफ भयो भने सायाले तपाईँलाई के भन्थ्यो होला, त्यो कल्पना आउँछ?
मैले यसको इमेजिनेसन त्यो ठ्याक्कै गरेर साया दोस्रो भनौँ न सिक्वल निकाल्दाखेरि फर्स्ट च्याप्टर नै यही छ कि एज अ राइटर होइन। अब त्यो समर लभमा चाहिँ स्टोरी टेलर भनेको त राइटर छ नि त होइन, राइटर छ। त्यो राइटरले चाहिँ नि सायालाई ट्याक्कै भेट्यो काठमाडौँ आएको बेलामा र उसँग कन्भर्सेसन भयो। सायाले उसलाई चाहिँ नि केही आरोपहरू लगाए, जो आरोपमा चाहिँ तपाईँ एकदमै खतम मान्छे हुँदो रहेछ, मलाई चाहिँ तपाईँको किताबमा चाहिँ बदनाम गरिदिनु भयो, मलाई चाहिँ मान्छेहरूले धोकेबाज भन्छन्, अतीतलाई रुवाउने चाहिँ भनेर भन्छन्, के हो तपाईँको पारा भनेर गाली गरेको छ कि। त्यो एउटा सिन, एउटा च्याप्टर नै छ कि त्यसको। त्यो चाहिँ मैले तपाईँले आज सोध्नुभएको प्रश्न चाहिँ होइन एकदमै बिल्कुलै फर्स्ट क्वेसन पनि हो मेरो लागि, तर त्यो बेलामा नै मैले आफैले इमेजिन गरेर त्यो चाहिँ एउटा च्याप्टरै लेखिसकेको थिएँ। यो चिज रमाइलो पनि हुन्छ यस्तो इन्काउन्टरहरू, क्यारेक्टरहरूसँगको इन्काउन्टर। अनि सायाले चाहिँ नि मलाई सायद त्यही नै भनिदिनु होला, वास्तविक रूपमै मैले भेटेँ भने कि चाहिँ यो तपाईँको चाहिँ भनौँ न अब अहिले त त्यसलाई सोच्ने एङ्गल अलिकति फरक फरक पनि हुनसक्ला, अब कथाकै एस्पेक्टबाट बढी कुरा होला होइन। समर लभमा चाहिँ नि अतीत र सुस्मिताको एउटा जुन सम्बन्ध मैले उजागर गर्ने कोसिस गरेको छु, त्यो विषयलाई लिएर सायाले चाहिँ नि धेरै प्रश्नहरू मलाई सोध्लिन्, जसको जवाफ म सायद दिन सकौँला अथवा नसकौँला, अप्ठ्यारै पर्ला, सायाले मलाई पक्कै अप्ठ्यारोमै पार्छिन् जस्तो मलाई लाग्छ।
तपाईँले मनसुनमा प्रेममा आउने इगो, असमझदारीलाई प्रस्तुत गर्नुभएको छ। तपाईँलाई लाग्छ कि वास्तविक जीवनमा पनि जुन प्रेमका कथाहरूमा ह्याप्पी इन्डिङभन्दा बढी ज्यादा ट्रेजेडी, अधुरा अथवा पीडादायी कुराहरू बढी हुन्छ?
ह्याप्पी इन्डिङको एउटा छुट्टै महत्त्व छ होइन, मान्छेलाई एकदमै कम्प्लिट एउटा प्याकेज पाए जस्तो सन्तुष्ट एउटा बनाउने खालको एलिमेन्ट्सहरू चाहिँ ह्याप्पी इन्डिङमा हुन्छन् होइन। त्यो कस्तो भने रेस्टुरेन्टमा गएर खाइसके पछाडि टक्क चाहिँ एकदम मजा आयो भनेर गयो, तर बिर्स्यो कि, त्यो टाइपको हुनसक्ला। तर तपाईँलाई एउटा याद दिलाउने खालको वर्षौँसम्म मस्तिष्कमा हिट गरिराख्ने त्यो इन्डिङ चाहिँ अलिकति ट्रेजिकै हुन्छ जस्तो लाग्छ मलाई। तर म चाहिँ दुईवटा ठ्याक्कै दुईवटा नगरेर बिचबाट जान्छु, त्यो भनेको चाहिँ ओपन इन्डिङ, अलिकति पाठकलाई चाहिँ अब दिने के सोच्नको लागि, यस्तो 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 त भयो है भनेर एउटा क्लाइमेक्स पछाडिको एउटा चाहिँ केही सिनहरूमा चाहिँ कथा त्यहाँ हामी छोडिदिने, त्यसमा कोही मिले कोही बिछोड भए दुइटै कुरा छैन। यस्तो कुरा छ, ओहो कथा त सक्यो त, के गर्यो होलान् त्यसपछि यिनीहरूले, कहाँ गयो होलान्, यसले उसले भनेको मानी कि मानिन, ए यावत प्रश्नहरू आयो के। कथा जहाँ गएर अन्त्य भएको छ त्यहाँबाट सुरु भयो पाठकका मस्तिष्कमा। अब त्यो कथा चिया गफहरूमा हुन थाल्छन्, त्यसको डिस्कसन होइन, त्यसका डिस्कसनहरू सामाजिक सञ्जालमा हुन थाल्छन्, हुन् भन्ने चाहन्छु म चाहिँ। मैले इजोरिया भन्ने किताबमा पनि लगभग लगभग ओपन इन्डिङ गरेको रहेछु है। मैले इन्टेन्सनली ओपन इन्डिङ गर्छु भनेर गरेको थिइनँ, त्यो मेरो त्यसो कता कताबाट त्यो संयोगवश हुँदो रहेछ क्या। मैले चाहिँ के ठानेँ भने कथा यहीँ लगेर छोडिदिन्छु, अब पाठकहरूले आफैले सोचुन् अब, किनभने कथामा मैले धेरै कुराहरू चाहिँ क्लुहरू छोडिदिइसकेपछि अब त्यो सबैलाई चाहिँ नि व्याख्या गरिराख्नु पनि जरुरी ठान्दिनँ कि। तर पाठकहरूले चाहिँ नि के सोच्नु हुँदो रहेछ भने व्याख्या गरिदियोस् भनेर सोच्नु हुँदो रहेछ। अनि मलाई इजोरिया पढिसकेका पाठकहरूबाट आउँछ कि त्यो किसिमको चाहिँ मेसेज, लास्टमा के भएको थियो भनेर एक लाइनमा आउँछ। अब त्यो लास्टमा के भएको थियो भन्ने चिजलाई माथिदेखि नै भूमिका बाँधिएको छ कि ती माथि छोडिएको छ, के कसलाई के भयो, को त्यहाँ को थियो होइन। म कथा रिभिल गरिनँ कि अलिकति, त्यही भएर त्यो पनि क्लाइमेक्स अथवा त्यो सिचुएसनको कथा चाहिँ रिभिल गर्न अलिकति हुँदैन पनि होइन। के भएको थियो, किन भएको थियो, कसले गरेको थियो भन्ने चिजहरूको जवाफ त्यही छ। र कतिपय ठाउँमा के कसले किन सबैको जवाफ चाहिँदैन, जे हुनु थियो भयो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। कसले गर्यो र किन गर्यो महत्त्वपूर्ण नहुन सक्ला होइन, त्यो पनि हुनसक्छ, कथा हेरिकन हुनसक्छ। त्यो यो चाहिँ मेरो तेस्रो भनौँ न के अरे ह्याप्पी एन्डिङ पनि होइन, ट्रेजिक पनि होइन, ओपन एन्डिङबाट गइरहेको हुँदो रहेछु म चाहिँ अनइन्टेन्सनल्ली।
यो मनसुन लेखिसकेपछि तपाईँको अन्डरस्ट्यान्डिङ, प्रेममा हुने असमझदारी, इगोको कारणहरू चाहिँ के हो?
यो यसमा चाहिँ नि मैले अघि पनि भनेँ नि त, यो चाहिँ एउटा चाहिँ लङ डिस्टेन्सवाला चिज, हामी भर्चुअलिटीमा बढी विश्वास गरिरहेका हुन्छौँ। भर्चुअल युगमा हामी बाँचिरहेका छौँ। अहिले चाहिँ मान्छेलाई प्रत्यक्ष नभेटुन्जेलसम्ममा मिसअन्डरस्ट्यान्डिङहरू क्लियर हुनै सक्दैन। हामी भनौँ न के रे भनेर कसैले मेसेज पठायो भने ला यो त मसँग रिसायो जस्तो टोन देख्न हामी फिल गर्न सक्छौँ। तर उसले के रे के रे भनेर एकदम त्यो खालको सफ्ट टोनमा पनि पठाएको हुनसक्छ नि। त्यहाँ टोन, त्यहाँ ध्वनि मिसिङ हुन्छ भर्चुअलिटीमा होइन। मेसेजको भरमा प्रेम भइरहेको हुन्छ। अहिले मान्छेहरू चाहिँ नि प्रत्यक्ष अगाडि गरेर गर्ने कुरा चाहिँ हामी चाहिँ एउटा सानो एउटा बन्द कोठामा सानो एउटा चाहिँ फोरममा गरेर सम्भव हुँदैन। पहिलो कुरो चाहिँ त्यो एउटा हुँदो रहेछ। अर्को कुरो भनेको चाहिँ मान्छेले अब मान्छे भनेको पनि एउटा परिवर्तनशील प्राणी हो जस्तो लाग्छ मलाई। मान्छेका विचारहरू पनि समयअनुसार परिवर्तन हुँदै जान्छन्। हिजो ठिक लागेका कुराहरू आज ठिक नलाग्न सक्छन्, हिजो ठिक नलागेका कुराहरू आज ठिक लाग्न सक्छन्। मान्छेको बौद्धिकता पनि क्रमशः विकसित हुँदै जाने चिज हो होइन। हिजोको बुझाइहरूलाई मान्छेले आज अर्कै रूपमा परिभाषित गर्न सक्लान्। म एउटा चाहिँ व्यक्ति, मैले 16 वर्षमा प्रेमलाई कसरी बुझ्थेँ, 40 वर्षमा म प्रेमलाई त्यसरी बुझ्दिनँ। 25 वर्षमा प्रेमलाई बुझ्ने दृष्टिकोण अर्कै थियो होला। मैले देशको राजनीतिलाई विद्यार्थी कालमा हुँदा जसरी बुझ्थेँ अहिले त्यसरी नबुझ्न सक्छु होइन। र यो प्रेममा आउने विचलन पनि समयअनुसार चाहिँ मान्छेका विचार भावनाहरू परिवर्तन हुँदै गएर मान्छे अर्कोसँगको आकर्षण, मान्छेको आकर्षण भने के हो त भन्दाखेरि रूप मात्रै त होइन नि त। मान्छे त एक दिन बुढो हुन्छ, मर्छ होइन, चाउरिन्छ। तर मान्छेको आकर्षण भनेको मान्छेको विवेक, मान्छेको बौद्धिकता। कसैलाई कोही किन प्रेम गर्छ? उसको व्यक्तित्व देखेर गर्ला, उसको बौद्धिकता देखेर गर्ला, खालि उसको सौन्दर्य रूप देखेर मात्रै नगर्ला। अब बौद्धिकता भन्ने चिजमा दुईजना बिचको एकदमै डिफ्रेन्स आयो भने त्यसले पनि विचलन ल्याउँछ होइन। कोही एकदमै धेरै बौद्धिक हुँदै जाला, कोही एकदमै पछाडि फर्किने खालको होइन, त्यो खालको चाहिँ होला, रिग्रेसिभ होला। त्यो बेलामा दुईटाको मूल्य मान्यता विचार एक ठाउँमा क्रस नगरिसके पछाडि, एक ठाउँमा मिट नगरिसके पछाडि उनीहरू बिचमा चाहिँ अब त्यहीँबाट मिसअन्डरस्ट्यान्डिङ आउँछ, असमझदारी त्यहीँबाट आउँछ।
असमझदारी, मिसअन्डरस्ट्यान्डिङ सुरु हुन्छ।
यी यावत कुराहरू मैले केही इक्जाम्पलहरू मात्रै दिएको, यो यही विषयमा कुरा गऱ्यो भने धेरै लामो हुनसक्छ फेरि भनेर।
जस्तो तपाईँले आफूले पढ्दै गरेको त्यो ग्राउन्डमा आफ्ना साथीको होला अथवा आफूले देखेको होला, अब्जर्भेसनको आधारमा समर लभ तयार पार्नुभयो। अब तपाईँ आफ्नै भोगाइको पनि त छ नि त होइन, तपाईँको आफ्नै प्रेम पनि छ, त्यसपछि बिहे गर्नुभयो, नयाँ जीवनको सुरुवात गर्नुभयो, त्यसमा पनि त रोमाञ्चकता छ होला, त्यसको पनि त पुस्तक आउँछ कि आउँदैन?
हजुर, डेफिनेटली त्यो पुस्तक लेख्ने प्रयास पनि गरेको मैले, आफ्नै प्रेम कथा बिहाको एउटा स्टोरी थियो होइन। जस्तो अहिले हामी वैशाखको 13 गते छौँ होइन, यहाँ 12 गते भुइँचालो गएको थियो, 17 गते मेरो बिहा भएको थियो है। अब 12 गते भुइँचालो गएर 17 गते बिहाको त्यो बिचको समय कस्तो बितेको थियो होला, एकदम इन्ट्रेस्टिङ चिजहरू छ। तर कस्तो भने जस्तो के थियो भन्दाखेरि 12 गते भुइँचालो गइसके पछाडि घरमा बस्न पाइएन, गएर टेन्ट लगाएर मन्दिरतिर होइन, खुल्ला मैदानमा बस्ने मान्छेहरू थियो अधिकांश।
जस्तो कि सुनौ,
कति दिन, 3-4 दिन 4-5 दिनै बसे, त्यो अवस्था थियो। अब कस्तो छ भने पर्सि जन्ती जानु छ, पर्सि बिहा छ, हामी कहाँ छौँ? घरभित्र छैनौँ, घरभित्र छिर्नलाई हामी त्रसित छौँ, मन्दिरमा टेन्ट लगाएर बसेका छौँ होइन, त्यो एकदमै बिचल्ली अवस्थामा भुइँमै सुतेका छौँ, पर्सि बिहा छ।
मन्दिरमा टेन्ट लगाएर बसिरहेका छ,
अब यो साइकोलोजीबाट गइरहेको मान्छे बिहा गर्ने कि नगर्ने, क्यान्सल गर्ने कि नगर्ने, यो अवस्थामा थियौँ हामी। तर अब धेरैजना बुजुर्ग होइन हरूको कुराहरू सुनिसके पछाडि छिनिसकेको बिहा त्यो रद्द नगरौँ, जसरी भए पनि गरौँ भन्ने हिसाबले बिहा गर्नलाई चाहिँ मेरो फेरि जानुपर्ने थियो हेटौडामा। अनि के थियो भने त्यहाँ प्लेनको टिकट एउटा पनि पाएन, अनि सुमोबाट जानुपर्ने भयो। उता सिमराको टिकट खोजेको हामीले पाएन, सुमोबाट जानु पऱ्यो। एउटा सुमो पाउनलाई पनि यति गाह्रो भयो, एउटा चिठी लेखेर हेटौडाबाट पठाइदिएको सुमो पनि प्रहरीहरूले चाहिँ नि अरू नै मान्छेलाई हालेर बिचैबाट पठाइदिएपछि हामी एकदम गाडीहीन भयौँ। सुटकेस बोकेर बल्खुतिर डुलिरहेका छौँ तर गाडी छैन। बिहा गर्नु छ अहिले दिउँसोको, भोलिको बिहा छ, बेहुला सुटकेस बोकेर हिँडिरहेछ है, त्यही त्यो बल्खुतिर घुमिरहेछ।
बेहुला सुटकेस बोकेर बल्खुतिर घुमिरहेछ, बल्खुतिर।
के अरे त्यो पनि अब भनौँ न अनेक सुमोहरूसँग बार्गेनिङ गर्दै लगिदिने हो भन्दै त्यस्तो अन्यल परिस्थितिका बिचमा चाहिँ नि बिहा भएको मान्छे होइन। अब त्यो प्रेमका एउटा छुट्टै यात्रा थियो, प्रेमको एउटा चाहिँ भनौँ न प्रेममा के कस्ता क्षणहरू बिते, कसरी कुन अप्ठ्यारोहरूबाट बिते भन्ने छुट्टै एउटा कथा थियो। त्यो लेख्ने प्रयास त गरेँ, तर मैले त्यति बेला चाहिँ अब अलिकति फिक्सनल भनौँ न, अब त्यसलाई कति फिक्सनाइज गर्ने, कति चाहिँ कल्पनामा उडाउने भन्ने चिजमा चाहिँ म एकदम अन्यल रहेर मैले हजुर प्रेम विवाह नै हो।
तपाईँको प्रेम विवाह नै हो?
त्यही भएर चाहिँ अब त्यो हजुर
सुबिन भट्टराईको प्रेमको कथा अलिकति सेयर गर्न मिल्छ, के थियो?
अनि मेरो प्रेममा त्यति धेरै रोचक प्रेम चाहिँ छैन। रोचक बनाएर लेख्न चाहिँ सकिन्छ कि भन्ने मात्रै लागेको, बताउनलाई चाहिँ त्यो रोचक के, त्यो बिहा जति भयो भयो नि, त्यो बिहा चाहिँ एकदम बडो त्यो एकदम थ्रिल भन्छ नि। कस्तो भने काठमाडौँ अब घरबाट बाहिर निस्किएका छौँ हामी बिहा गर्नलाई जाने अब हेटौँडा भनेर, पुरै घरहरू भत्केका छन्, मान्छेहरू चाहिँ ओहोरदोहोर गरिरहेका छन् होइन। त्यस पछाडि चाहिँ चोक चोकमा भिड छ, मान्छेहरू झोला बोकेर निस्केका छन्, कता कता बाटामा हिँडिरहेका छन्, एकदमै केओसको माहौल थियो कि। त्यसको त्यो चाहिँ एउटा सिनेमा बनायो भने चाहिँ राम्रो जस्तो लाग्छ क्या। त्यो मैले त्यो सिनेमेटिक एङ्गलबाट चाहिँ बढी सोचेको छु त्यसलाई चाहिँ नि, एउटा औपन्यासिक तत्त्वमा भन्दा पनि त्यसरी चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। कुनै बेला फिल्म बनाउनेतिर लाग्यो भने यो सिनहरू चाहिँ मेरो दिमागमा ट्याक्क बसेको छ क्या। त्यो अरूले भएको भए त्यसलाई कल्पना गरेर एकदमै रिसर्च गरेर गर्नु पर्थ्यो होला। मेरो भएर चाहिँ मैले त्यसलाई के रिसर्च गर्नु पर्दैन, मेरो दिमागमा ठ्याक्क ठ्याक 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 सिनहरू बसेको छ कि, त्यसरी चाहिँ गर्न सक्छु जस्तो लाग्छ।
तपाईँले आफ्नो अर्को पुस्तक प्रिय सुफीमा उपन्यासमा डिप्रेसन र आत्महत्यालाई एउटा त्यो गम्भीर विषयलाई छुनुभएको छ।
हजुर,
त्यो विषयमा कसरी प्रवेश गर्नुभयो, के देख्नुभयो समाजमा जस कारणले गर्दाखेरि तपाईँलाई यो प्रिय सुफी लेख्न मन लाग्यो?
त्यो विषय बडो सेन्सिटिभ विषय थियो। त्यसको पछाडि पनि मेरो आफ्नै कथा छ। म एसएलसी पास गरिसके पछाडि होइन, कलेज जान थालेपछि एकचोटि भयङ्कर बिरामी परेँ, बाथको रोगले च्याप्प समात्यो। त्यस पछाडि 9 महिना जति म ओछ्यान परेँ र मेरो 1 वर्ष गयो। त्यसपछि म अर्कै कलेजमा भर्ना भएँ, क्लास 11 पढ्न थालेँ, 11 पुरै पढेँ, 12 क्लास पनि जान थालेँ, फेरि बिरामी परेँ, त्यही बिरामी। फेरि म 7 महिना जति बिरामी परेँ, ओछ्यानै भएँ। त्यसपछि त्यो +2 गर्ने 4 वर्ष लाग्यो। मास्टर्स पढ्न थाल्दाखेरि फर्स्ट इयरको एक्जाम थियो, फर्स्ट इयरको एक्जाममा त्यस्तै बिरामी परेँ, एक्जामकै बेलामा दुखी दुखी होइन, जिउ चलाउनै नसक्ने, दुखी दुखी गर्ने एक्जाम सेन्टर गएँ। एक्जाम चाहिँ मजाले दिएँ, राम्रो मार्क्स पनि आयो, तर म कलेज जानै पाइनँ। सेकेन्ड इयरको अधिकांश लस चाहिँ भएन, कलेज जान पाइनँ। एकदमै जिन्दगीदेखि नै एकदमै हताश, उदास, एकदमै निराश भएँ। अनि त्यो बेलामा चाहिँ झन्डै झन्डै एउटा भएभरको जम्मै दबाई चाहिँ म खाइदिउँ जस्तो मलाई त्यो फिल भयो कि। र यो जिन्दगी के रहन्छ, सधैँभरि बिरामी मात्रै हुनुपर्ने रहेछ, सकियो, सकिदिन्छु जिन्दगी जस्तो फिल आयो एकचोटि मलाई। तर त्यो कुरालाई चाहिँ नि पछि गएर चाहिँ के भयो भने एउटा म त्यति बेला पत्र पत्रिकाहरूमा लेख्थेँ, एउटा आर्टिकल लेखेँ मैले। त्यो आर्टिकलको शीर्षक चाहिँ र मैले आत्महत्या गरिनँ भन्ने थियो। अनि यो मैले यी सबै अनुभवहरू चाहिँ मिलाएर त्यो चाहिँ एउटा संस्मरण भन्छौँ हामी होइन, संस्मरण चाहिँ लेखेँ। त्यो लेखिसकेपछि त्यसले एकदम राम्रो खालको एटेन्सन पायो, राम्रो खालको पाठक पायो। सुबिनले चाहिँ समर लभ साया मात्रै लेख्दैन, यस्तो सेन्सिटिभ चिज पनि लेख्दो रहेछ भन्ने चाहिँ भयो। अनि त्यही कन्टेन्ट मसँग थियो, समर लभ साया मनसुन लेखिसकेको अवस्था। अब के लेख्ने भन्ने बेलामा चाहिँ होइन, अब सधैँभरि यो लभ स्टोरी रिपिट हुन्छ, मान्छे एउटै चिज हुन्छ, फरक स्टोरी लेख्नुपर्छ, फरक गर्नुपर्छ भन्ने भएपछि त्यो आर्टिकललाई विस्तार गरेर एउटा किताब किन नलेखौँ त भन्ने भयो क्या मलाई। अनि त्यो त फेरि अब मैले धेरै रिसर्च पनि गर्नु पर्दैन, किन पर्दैन भन्दा मेरो अनुभव हो सबै, जीवनको भोगाइ।
जीवनको भोगाई हो।
मान्छेको सबैभन्दा ठुलो अनुसन्धान भनेको, रिसर्च भनेको आफ्नो अनुभव रहेछ कि। अनुभवभन्दा ठुलो रिसर्च के पनि हुँदैन। त्यो अनुभव मैले अब 50 जनाको इन्टरभ्यू लिँदै हिँड्नु पर्थ्यो होला, अनि त्यो रोगबाट गुज्रिनेहरूको त्यो रोगले कस्तो पीडा दिन्छ भन्ने थाहा पाउनेहरू त्यो गर्नु पर्थ्यो होला, कति डक्टरहरूको इन्टरभ्यू लिँदै हिँड्नु पर्थ्यो होला। तर मेरो आफ्नै जिन्दगीमा एकदम सुरक्षित छ त्यो चिज भनेर मैले त्यसलाई चाहिँ एकदमै सम्झी सम्झी होइन त्यो चिजलाई मजाले एउटा उपन्यास चाहिँ तयार गरेँ। त्यसको नाम चाहिँ प्रिय सुफी।
र मैले आत्महत्या गरिनँ, त्यो कुन क्षण आयो जसले तपाईँलाई आत्महत्या गर्नबाट रोक्यो?
हजुर, त्यो खासै बिग कुरा के पनि थिएन। जस्तो अब कस्तो अलिकति पृष्ठभूमि बाँध्दाखेरि चाहिँ मेरो अवस्था कस्तो भएको थियो भन्दाखेरि ओछ्यानमा एउटा कोल्टेबाट अर्को कोल्टे पनि फेर्न नसक्ने, त्यो पनि फेराइदिनु पर्थ्यो कोल्टे। टोइलेट जान पनि अनुमति नभएको अवस्था, डक्टरले चाहिँ टोइलेट पनि नजानु भन्ने त्यो खालको त्यो मिसडायग्नोसिस भएको थियो कि। अनि त्यस्तो अवस्था थियो, कोल्टे पनि फेर्न सक्दिनँ, हात पनि चल्दैन, यहाँ पनि चल्दैन, उहाँ पनि चल्दैन है, जिउ नै कक्रक्क बाथको रोग थियो, एक प्रकारको बाथ भनौँ न, कक्रक्क भएको अवस्थामा यो चाहिँ यस्तो जिन्दगी चाहिँ बाँच्नुभन्दा चाहिँ भन्ने एउटा फिल एक क्षण चाहिँ त्यो फिलिङ्स आइसके पछाडि भएभरको सबै औषधिहरूबाट चाहिँ टक्क टक्क छिद्रहरू बनाउँदै एक मुठी औषधि चाहिँ कलेक्सन गरेँ, खानुपर्छ भन्ने फिल भयो। त्यही बेलामा ठ्याक्कै रातिको बेला थियो, एक्लै सुतिरहेको थिएँ। पर बाटोमा चाहिँ एउटा गाडी आएको देखेँ, त्यसको चाहिँ हेडलाइट एकदम ट्वाल्ल बलेर त्यसको रिफ्लेक्सन चाहिँ मेरो कोठाका भित्ताहरूमा पनि भयो कि, एउटा उज्यालो आयो कोठामा कि। त्यो उज्यालो एउटा साङ्केतिक उज्यालो थियो जस्तो लाग्छ कि, ए नगर है, हुँदैन है, मर्नु हुँदैन, धेरै कुरा चाहिँ बाँकी छ जिन्दगीमा जसले तँलाई पर्खेको छ। त्यो खालको के सन्देश बोकेर आएको, के भनिराखेको जस्तो लाग्यो क्या मलाई। अनि त्यस पछाडि मैले त्यो सबै औषधिहरू चाहिँ राखिदिएँ फिर्ता त्यही फलभित्र। त्यसपछि सुतेँ म। र पछि चाहिँ त्यसको चाहिँ लगभग लगभग एक हप्तामा म अर्को एकदम स्पेसलिस्ट अर्को डक्टर कहाँ पुगेँ लक्किली। र त्यस पछाडि मेरो एकदम प्रपर डायग्नोसिस भयो र 2-3 हप्तामा त म मजाले ठमठम हिँड्न सकेँ।
जुन तपाईँको प्रिय सुफीमा सुफीको पत्र मार्फत तपाईँले जुन पाठकलाई सन्देश दिन चाहनुभएको थियो नि, त्यो थिम के थियो?
अब यसमा चाहिँ नि कस्तो भने यो उसले चाहिँ मेन क्यारेक्टर सदा होइन, उसले चाहिँ सुसाइड गर्नुभन्दा अगाडि चाहिँ एक किसिमले बहिनीलाई एउटा लेटर लेखेको हुन्छ। त्यो लेटरमा चाहिँ उसले चाहिँ आफ्नो जिन्दगीमा चाहिँ उसले के फिल गरिरहेछ, कस्तो भइरहेछ उसलाई, त्यो चिजको उल्लेख गर्दै र चाहिँ उसलाई सम्झिने चाहिँ मरिसकेपछि सम्झिने छुट्टै तरिका होस्, यो रोगी एकदमै उठ्नै नसक्ने, बोल्नै नसक्ने, हाँस्न नसक्ने पात्रका रूपमा होइन, पहिला बिरामी हुनुभन्दा अगाडि हाँसी खुसी गर्ने एकदमै चञ्चल स्वभाव भएको अथवा चाहिँ नर्मल स्वभाव भएको भनौँ होइन, नर्मल स्वभाव भएको हिसाब उसलाई चाहिँ त्यो अनुहारलाई सम्झिनुहोस्, सम्झ्यौ भनेर चाहिँ उसले चाहिँ एउटा चिठी लेखेको हुन्छ। त्यो चाहिँ प्रेम व्यक्त गरेको हो, प्रेम नै अभिव्यक्त गरेको बहिनीलाई, आफ्नो पितालाई होइन। त्यो खालको चाहिँ अब त्यस्तो विशेष सन्देश त्यसमा केही पनि छैन। तर ओभरअलमा चाहिँ नि किताबले तपाईँले अघि पनि भन्नुभयो नि, अब आत्महत्या जसलाई चाहिँ नि जिन्दगीमा चाहिँ भनौँ न सानो सानो समस्याहरूले लखेट्छ, सानो सानो भनौँ न हामीले चाहिँ मर्नको लागि चाहिँ एउटै कारण भयो भने मान्छेलाई चाहिँ पर्याप्त हुँदो रहेछ क्या। म जिन्दगीमा दुःखी छु र म मर्न चाहन्छु, किन भन्दाखेरि 20वटा कारण चाहिँदैन, एउटा कारण भयो भने रहेछ। तर हामी बाँच्नको लागि कति कारणहरू हुन्छन् होइन। अब त्यहाँ चाहिँ त्यो क्यारेक्टरले चाहिँ नि उल्लेख गरेको के के का लागि बाँच्छु, के के का लागि बाँच्नुपर्छ भनेर उसले बाँच्ने कारणहरू जब खोज्न थाले, मर्ने कारण उसको लागि एउटा रोगग्रस्त शरीर थियो एउटा होइन। रोगग्रस्त शरीरले ल्याउने अरू खालका चाहिँ भनौँ न अप्ठ्याराहरू थिए, जस्तो कलेज जान पाइनँ, छुट्यो क्लासहरू, एक ब्याच जुनियर हुनु पर्यो भन्ने यावत यी चिजहरू थियो भने बाँच्नको लागि जब त्यही क्यारेक्टरले कारणहरू खोज्न थाल्यो, कारणहरू त बग्रेल्ती एक पेजमा नअट्ने, दुई पेजमा नअट्ने निस्किन थाल्यो। त्यो चाहिँ एउटा मेन सन्देश हो जस्तो लाग्छ मलाई यो किताबले दिन खोजेको चाहिँ।
इजोरिया, यसको स्टोरी, तपाईँ इजोरियामा त्यसपछि कसरी जानुभयो? फरक पृष्ठभूमि, फरक लेखनको एउटा धार पनि भनौँ।
हजुर, प्रिय सुफीसम्म लेख्दाखेरि के भयो भने प्रिय सुफी फरक त गरेँ मैले होइन, फरक गरिस्, राम्रो गरिस् भन्ने पनि आयो, स्याबासी पनि पाइयो, तर अझै त्यो चित्त बुझाइ भएन कि सबै कथा चाहिँ काठमाडौँभन्दा बाहिर गएकै छैन होइन। समर लभ लेखाएको थिएछ, त्यही काठमाडौँकै छ, मेन कथा त काठमाडौँकै छ, अरू अरू ओस्लोदेखि कहाँ कहाँ भए पनि होइन, साया पनि त्यही अधिकांश काठमाडौँ नै छ, प्रिय सुफी पनि काठमाडौँ नै छ। काठमाडौँ छोड्नु पऱ्यो भन्ने किसिमको आयो क्या एउटा फिलिङ्स। काठमाडौँ छोडिसके पछाडि कहाँ जाने त भन्ने चिजमा चाहिँ अनि मैले धेरै त्यो भनौँ न ठाउँहरू रोज्दा रोज्दै जनकपुरमा चाहिँ ठ्याक्कै मैले आँखा लगाएँ होइन, त्यो ठाउँको लोभ लाग्यो मलाई, त्यही भएर त्यो ठाउँ चुज गरेँ। यद्यपि इजोरियाको कथा चाहिँ जनकपुरमा पनि त्यही हो, किनभने यो भनौँ न हाम्रो समाजमा चाहिँ महिलाहरू घरभित्रै बढी हेरास्ड हुन्छन्, घरभित्रै बढी चाहिँ उनीहरूमाथि प्रताडना हुन्छ, तर कतिले थाहा पाउँदैनन्, कतिले नजरअन्दाज गर्छन् भन्ने एउटा इस्यु जुन थियो, त्यो इस्यु चाहिँ जनकपुरको इस्यु मात्रै होइन, यो त न्युयोर्कमा गए पनि यही इस्यु हुन्छ, टोकियोमा गए पनि यही इस्यु हुन्छ होइन, यो चाहिँ हाम्रो चाहिँ हुम्लामा गए पनि यही इस्यु होला है। यो एउटा युनिभर्सल इस्यु भए तापनि ठाउँ चाहिँ मैले एउटा जनकपुरको रोजेको हो। अब जनकपुर रोज्ने बित्तिकै अब डेफिनेटली त्यहाँको भनौँ न संस्कार संस्कृति, त्यहाँको रहनसहन, बोलीचाली, पात्रहरू त्यही किसिमले ढाल्ने गरी त्यो किसिमको चाहिँ रिसर्च त डेफिनेटली गर्नु पनि परिहाल्यो, गरेँ पनि।
जस्तो इजोरिया मदन पुरस्कारका लागि शीर्ष 5 भित्र पनि छनौट भयो।
हजुर हजुर,
एउटा लेखकको लागि, साहित्यकारको लागि पुरस्कार बढी महत्त्वपूर्ण हुन्छ कि पाठकको भावना र आँसु?
पाठक, पाठक र पाठक, पाठकभन्दा माथि त केही पनि हुँदैन। जति ठुलो पुरस्कार भए पनि तपाईँले नोबेल प्राइजै पाउनुभयो, मदन पुरस्कार त केही पनि होइन, नोबेल पुरस्कारै पाउनुभयो, तर तपाईँका किताबले पाठक पाएनन् अथवा पाठकले पढ्नै सकेनन्, पाठकले बुझ्नै सकेनन्, पाठकसँग कनेक्सन तपाईँको किताबले स्थापित गर्नै सकेन भने संसारको कुनै पनि पुरस्कार विफल हुन्छन्। त्यो भएर पाठकभन्दा माथिको पुरस्कार केही पनि छैन हो। तर यो भनिराख्दाखेरि पुरस्कार केही पनि होइनन्, पुरस्कार महत्त्वहीन हुन् भनेर चाहिँ म भन्दिनँ। पुरस्कारले लेखकलाई थप उत्प्रेरित चाहिँ गर्छ, ऊर्जा दिन्छ डेफिनेटली।
ऊर्जा दिन्छ।
तपाईँले चाहिँ नि भनौँ न तपाईँले गरेको कामलाई एउटा निश्चित समूह, समुदाय, एउटा हिस्ट्री बोकेको चाहिँ पुरस्कारले सम्मानित गर्छौँ हामी भनेर भन्नु भनेको चाहिँ त्यसलाई रिकग्नाइज गरेको हो, थप उत्साह दिएको हो, होइन? तर दुईटामा रोज्नु पर्दाखेरि चाहिँ तपाईँले चाहिँ महाभारतमा ठ्याक्कै म त्यो रिलेट गर्छु कि अर्जुन र दुर्योधन हुँदाखेरि कृष्णलाई चाहिँ जुन सोधिन्छ नि, होइन, के युद्धमा चाहिँ के रोज्छौ भन्दाखेरि एक्लो कृष्ण रोज्छ नि अर्जुनले, होइन? ठ्याक्क पाठक भनेको मेरो लागि चाहिँ अर्जुनले एक्लो कृष्ण रोजे जस्तो हो। पुरस्कार भनेको चाहिँ बरु दुर्योधनले चाहिँ अक्षौहिणी सेना भनेर जुन रोज्छ नि, त्यस्तो हो मेरो लागि चाहिँ नि फरक।
तपाईँ लामो समय उपन्यासमा डुबेपछि अथवा हराएपछि कथामा फर्कनुभयो, चमेली फुल, बैजनी रुमाल, किन?
हजुर, कथाबाट आएको मान्छे नि त म, होइन? आफ्नो धरातल त बिर्सिनु भएन। कथाकी पात्रबाट सुरु गरेँ, त्यसले सुबिन भट्टराई भनेर चिनायो, धेर थोर प्रशंसा पनि पायो र उपन्यासको एउटा चमक धमकमा लामो समय लाग्यो, समर लभदेखि लिएर इजोरियासम्म। के महसुस भयो भने जुन विधाले औँलो समातेर हिँड्न सिकायो त्यो विधालाई मैले उपेक्षा पो गरेँ कि व्यवस्था पो गरेँ कि जस्तो फिल भयो मलाई। त्यसले गर्दाखेरि पनि होइन, एकचोटि यो विधा पनि फर्किनुपर्छ। कथाको छुट्टै ब्युटी छ। फेरि म लेखक मात्र होइन, म पाठक पनि हो। पाठक भएर मैले असङ्ख्य छोटा कथाहरूको सङ्ग्रह पढेको छु, जसको छुट्टै आकर्षण छ, जसको छुट्टै महत्त्व छ। कतिपय कुराहरूलाई सिँगै उपन्यासमा भन्न सकिँदैन, एउटा कथा मात्रै त्यसको चाहिँ फिट हुनसक्छ कथामा। त्यो भएकोले गर्दाखेरि पनि अब यी चिजहरू जो मसँग मलाई भन्नु छ, पाठक माझमा पुर्याउनु छ, त्यो कथामा फिट हुने कुराहरू थिए। त्यो कथामा फिट गराएर 7वटा कथाहरूको चाहिँ सङ्ग्रह त्यसरी चमेलीको फुल बैजनी रुमाल तयार भयो। यद्यपि त्यो सङ्ग्रह भएका प्रत्येक कथा एउटा एउटा उपन्यास बन्ने हैसियत चाहिँ राख्छन्। फेरि तिनलाई मैले अलिकति 2-4 महिना काम गरेको भए उपन्यास बन्थे, कम्तीमा पनि 150-200 पेजको उपन्यास बन्थ्यो मैले चाहेको भए। तर होइन, तिनीहरूको चाहिँ निश्चित यात्रा त्यति नै हो। त्योभन्दा बढी गऱ्यो भने अलिकति झिझो लाग्दो पनि हुनसक्थ्यो होला, अलिकति भनौँ पट्यार लाग्दो, अलिकति आकर्षणहीन पनि हुनसक्थ्यो जस्तो लागेर मैले त्यसलाई त्यतिमै राख्न रुचाएँ।
तपाईँको उपन्यासमा वियोग र पर्खाइलाई एकदमै मधुरो लयमा तपाईँले सृजना गर्नुहुन्छ। तपाईँ अलिकति बढी यो पीडामा, दुःखमा, वियोगमा सृजनशील हुनुहुन्छ हो?
एकदमै त्यो चाहिन्छ पनि, त्यो नभए तपाईँ एकदमै बिन्दास मुडमा हुनुहुन्छ भने लेख्ने बेला र लेख्ने बेलामा तपाईँलाई एकदमै भावुक हुनु छ भने त्यो दुइटाको तारतम्य मिलाउनलाई एकदमै गाह्रो हुन्छ। त्यो तपाईँले पुराना दुःखहरू खोज्नुपर्छ, पुराना पीडाहरूलाई ठसठसी कन्दै तपाईँले विचारमा शब्दमा रूपान्तरित गर्नुपर्छ, होइन? यो एउटा च्यालेन्ज पनि हो। त्यो भएर लेख्ने मान्छे सकेसम्म अलि एक्लो भएकै राम्रो जस्तो लाग्छ मलाई। धेरै सामाजिक उसमा चाहिँ घुल्न थाल्यो भने, धेरै रमझममा हराउन थाल्यो भने, धेरै सुखको लोभ गर्न थाल्यो भने लेख्ने मान्छेभित्रको चाहिँ त्यो एउटा जुन खुराक हुन्छ त्यो सकिँदै जान्छ जस्तो लाग्छ मलाई। त्यो भएर म अहिले जहिले पनि के गर्छु भने अलिकति एक्लै नै खोज्छु। म त्यति धेरै भिडहरू रुचाउँदिनँ, त्यति धेरै एक्सपोजर पनि रुचाउँदिनँ म। अब अहिले त अब एक्सपोजर रुचाउँदिनँ भन्छस्, तर पडकास्टहरूमा देखिरहेछस् नि भन्ला नि फेरि कतिपय प्रियजनहरूले, होइन? तर यसको माने अब यो के पनि हुँदो रहेछ भने फेरि लेखन मेरो रोजीरोटी पनि हो, फुल टाइम राइटर हो, किताब बेच्नै पर्छ, किताबलाई धेरैभन्दा धेरै ठाउँमा पुर्याउनै पर्छ पाठकहरू माझमा। त्यो हुनाले यो आजको आवश्यकता यस्तै खालको भयो, त्यो हिसाबले प्रस्तुत हुन्छु।
यो कहिलेकाहीँ जस्तो आजकल लेखकहरूको म अलिकति त्यो पुस्तकहरू हेर्दाखेरि लाइक नेटफ्लिक्स अथवा वेब सिरिजहरूको जस्तो त्यो खालको शैलीमा लेखिरहेको मैले देख्छु होइन।
हजुर,
यो लेख्दाखेरि यसको भिजुअल एडेप्टेसनलाई त्यो दिमागमा राखेर लेख्नु चाहिँ अहिलेको बाध्यता हो।
होइन, म चाहिँ कहिले पनि त्यसो गर्दिनँ। मैले बरु छोटो कथाहरूमा गर्न सकौँला, होइन, तर एउटा सिँगै उपन्यासमा चाहिँ मैले त्यस्तो म गर्दिनँ। जस्तो मैले चमेलीको फुलमा चाहिँ नि बकाइदा म फिल्मबाट धेरै इन्सपायर हुन्छु। कतिपय कथाहरू मैले भनेको पनि छु विभिन्न ठाउँमा, मलाई भन्नलाई त्यस्तो कुनै सङ्कोच पनि लाग्दैन। दुई तिनवटा कथाहरू छन् जो चाहिँ मैले हेरेका राम्रा सिनेमाहरूबाट म प्रेरित छु, तर त्यो सिनेमाको छाप त्यहाँ थाहा छैन, कसैले थाहा पाउँछ कि पाउँदैन मलाई थाहा छैन। चमेलीको फुलमा दुई तिनवटा कथा त्यस्ता छन् जो चाहिँ जसको चाहिँ मैले सिनेमाबाट त्यसको प्रेरणाको स्रोत बिउ भनौँ न लिएको छु होइन।
हो,
हामी सर्जकले, लेख्ने मान्छेले जहिले जुनसुकै चिजबाट पनि लिने हो, उठाउने हो। अरूको मन परेको किताबबाट एउटा धर्को देखिन सक्छ होइन, कसैको सिरिजबाट देखिन सक्छ, कसैको सिनेमाबाट देखिन सक्छ, कसैको वास्तविक जीवनबाट पनि देखिन सक्छ होइन। त्यो सबै चिजहरूबाट उठाउने हो। तर अब यो ठ्याक्कै सिरिज स्टाइलमा ढाल्नको लागि अथवा त्यो हिसाबमा चाहिँ काम गरिँदैन। उपन्यासमा त झनै गरिँदैन, किनभने त्यो त्यतातिर लाग्यो भने तपाईँको चाहिँ नि फ्लो नै बिग्रिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
म तपाईँको केही सेक्रेट कुराहरू खोल्न चाहन्छु। अब त्यो म सक्छु कि सक्दिनँ मलाई थाहा छैन।
एकदमै
जस्तो तपाईँ कहिलेकाहीँ लेख्दा लेख्दै यस्तो भएको छ कि आफूले क्रिएट गरेका, आफूले सिर्जना गरेका पात्रको दुःख देखेर तपाईँ आफै रुनुभएको छ?
त्यो त छ, एकदम डेफिनेटली छ। म हरेक किताबका हरेक पात्रहरूसँग एकदमै घुलेको हुन्छु, तिनीहरूलाई आफै हो जस्तो भनेर चाहिँ महसुस नगरुन्जेलसम्म लेख्न पनि सकिँदैन। त्यो भएर म गुजबम्स आउँछ मलाई आफ्नै उसमा, कतिपय ठाउँहरूमा गुजबम्स आउँछ, इमोसनल हुन्छु होइन, काहीँ रुन्छु पनि। त्यस्तै अवस्था छ भने फेरि जुनसुकै अवस्थामा रुन पनि सकिँदैन फेरि होइन। तपाईँको मानसिक अवस्था पनि एकदमै खुम्चिएको होइन, र त्यो क्यारेक्टर पनि एकदमै ले तपाईँलाई ट्याक्क छुने अवस्था आयो भने चाहिँ त्यो आँसु पनि टक्क निस्किन्छ। त्यो एकदम कबुल छु।
तपाईँको मोबाइलमा त्यस्ता नोट्सहरू छन् कि त्यो कतिपय प्लट वा आइडियाहरू जो अहिलेसम्म किताब बन्न सकेका छैनन्?
छन् यो हुन्छ भने त्यो मलाई लाग्छ सबै लेखकहरूसँग हुन्छ, किनभने हिँड्दा हिँड्दै के एकदम नयाँ चिज फुरेको हुन्छ, अब त्यसलाई कहाँ स्टोर गर्ने भन्दाखेरि मोबाइलमा स्टोर गर्ने, अनि पछि गएर के त्यसलाई इलाबोरेट गर्ने काम हुन्छ। यो म धेरै गर्छु।
हामीले बाहिर सुनेको कतिपय लेखक साहित्यकारहरू, अब यो झुटो ब्लेम पनि हुनसक्छ कि राम्रो क्रिटिक्सका लागि, राम्रो समीक्षाको लागि अलिकति प्रलोभन दिने अथवा भनौँ न केही प्रिभिलेजहरू अथवा त्यसलाई के भन्ने घुस भनौँ, घुस दिने त्यो खालको कुराहरू हुन्छ भन्छ।
यो मैले पनि सुनेको छु, केही देखेको पनि छु, तर म चाहिँ यसमा इन्भल्भ छैन। र मेरो इन्भल्भ नहुनुको सबभन्दा ठुलो प्रमाण मेरो रिभ्यू नै आउँदैन किताबको। मेरो किताबको सितिमिति तपाईँले चाहिँ नि रिभ्यू खोज्नुभयो भने भेट्नुहुन्न। अस्ति भर्खर पनि एउटा मलाई इन्स्टाग्राममा एउटा मेसेज आएको थियो सिक्किमबाट, एकजना रिडरले चाहिँ नि चमेलीको फुलमाथि म थेसिस गर्छु भन्नुभयो, मलाई के रिभ्यू छापेको छ भने लिङ्कहरू पठाउनुहोस् न भन्नुभयो। मैले यसो सोचेँ, मेरो त एउटा पनि रिभ्यू नै छैन। मैले क्षमा मागेँ तपाईँसँग, मसँग कुनै रिभ्यू छैन, छापेको छैन, मेरो हतपत छापिँदैन भनेर मैले भनेँ। त्यस पछाडि ठिकै छैन, ठिकै छ, केही फरक पर्दैन, म अरू नै तरिकाबाट थेसिस गर्छु भनेर उहाँले भन्नुभयो है। त्यो खालको दुःख मसँग छ र म चाहिँ त्यसमा इन्भल्भ छैन। तर हजुर,
कतिपयले चाहिँ साहित्यकारहरूलाई आरोप लगाउँछन् र देखिन्छ पनि मदन पुरस्कार जस्ता पुरस्कारहरू, ठुला पुरस्कारहरू, सम्मानहरू प्राप्त गर्नको लागि सोर्स फोर्स कुटबन्दी हुन्छ भनेर त्यस्तो सुन्नुभएको छ?
मदन पुरस्कारै चाहिँ म भन्न सक्दिनँ, किनभने त्यो देशको ठुलो पुरस्कार हो, त्यो चाहिँ एकदमै फेयर छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसको होला अब कस्तो भने नोमिनेसनमा परिसकेपछि इन्फ्लुएन्स हुने नहुने अथवा को प्रति अलिकति ढल्किने होइन टाइपको हुनसक्ला। किनभने अब तपाईँ ज्युरीमा तपाईँ बस्नु भएको छ र हातमा तपाईँले चिनेको नजिकको लेखकको किताब आयो भने तपाईँ अलिकति सफ्ट कर्नर त राख्न सक्नुहुन्छ नि त होइन, त्यो चाहिँ होला। तर मदन पुरस्कारप्रति चाहिँ मेरो अलिकति बढी ऊ पनि छ होइन, त्यो सम्मान पनि छ, किनभने विश्वास छ अलिकति।
सम्मान छ भनौँ, विश्वास छ।
जे पाए त्यो किताबले सितिमिति पनि पाउँदैन, अलि राम्रै उनीहरूको एउटा क्राइटेरिया एउटा जुन राखेको छ त्यो क्राइटेरिया मिट गर्नुपर्छ भन्ने एउटा हुन्छ। अब अरू पुरस्कारहरू सानातिना पुरस्कारहरू जुन छ, अब ती पुरस्कारहरूको चाहिँ अब एकदमै फरक, अलिकति कसो एकदम कमजोर किताबहरूले पाएको पनि मैले देखिरहेको हुन्छु है। कमजोर किताब मैले फेरि पाठक भएको हिसाबले भनेको, म लेखक भएको हिसाबले कमजोर किताब भनेर भन्न मिल्दैन, किनभने तैँले के लेख्छस्, तेरो किताब चाहिँ के हो भन्ने प्रश्न उठ्छ यहाँ होइन। म पाठक भएको हिसाबले चाहिँ मैले त्यो अरू किताब कमजोर खालको किताबहरूले पनि किन दिएको होला पुरस्कार, यति पुरस्कृत हुन योग्य थिएन त, एकदमै बग्रेल्ती मिस्टेकै मिस्टेक भएको होइन।
त्यस पछाडि रिपिटेटिभ एकदम ल्याङ्ग्वेज पनि त्यो खालको चाहिँ भएको किताबहरूले दिएको छ। अनि म चाहिँ छक्क परेको पनि छु। तर त्यो सबै पुरस्कारको हकमा त्यो नहोला, कतिपय अरू नै पुरस्कारहरू पनि फेयर भएर राम्रो किताबहरूलाई पनि दिएका छन् होइन।
सो तपाईँले प्रकाशित गर्नुभएका पुस्तकहरूमा, उपन्यासहरूमा, कथाहरूमा, खास गरी उपन्यासहरूमा त्यो रोमान्टिक जुन हरफहरू हुन्छन्, दृश्यहरू हुन्छन्, त्यसमा चाहिँ अलिक सफ्ट पोर्न वा अलिक बढी नै कामुक भए भन्ने आरोप पनि तपाईँमाथि लाग्दो रहेछ।
लाग्छ, किनभने अब प्रेमलाई अभिव्यक्त गर्नुपर्छ। त्यो गर्ने क्रममा दुईवटा क्यारेक्टरको इन्टिमेसी देखाउनको लागि अब हामीले चाहिँ 70को दशकको सिनेमामा दुईवटा गुलाब मिले त्यसपछि भने जस्तो गरी देखाउनु पनि फेरि त्यो लेखक भएर त्यतिको बोल्ड, त्यतिको ड्यासिङ हुन सकेन भने काम भएन। फेरि लिट्रेचर हो यो, लेख्ने कुरा हो, यसमा हामी ओपन अप हुनैपर्छ भन्ने मेरो कुरा हो। अब मैले पनि मेरो सिकाइ पनि भनौँ न अन्तर्राष्ट्रिय स्तरका किताबहरू पढेरै आएको हो। ती किताबहरूमा ती दृश्यहरूलाई चाहिँ वर्णन गर्नको लागि कुनै कन्जुसाइ गरेको हुँदैन। अन्तर्राष्ट्रिय स्तरका चाहिँ सुन्दर सिनेमाहरूले त्यो दृश्यहरूलाई चाहिँ देखाउनको लागि कुनै कन्जुसाइ गरेको हुँदैन। अब हामी त्यो चाहिँ भनौँ न यो चाहिँ सफ्ट पर्न हो अथवा यो पर्न हो अथवा यो चाहिँ भएन, यो अलि अश्लील समाजलाई चाहिँ भड्काउने किसिमको भयो भन्ने खालको टिका टिप्पणीहरूले चाहिँ अब यो हामी कति पछाडि छौँ भन्ने एउटा चाहिँ मानसिकता पनि राख्छ। लिट्रेचर
कतिपयले चाहिँ त्यो पुस्तक बिकाउनको लागि सुबिन भट्टराईले यस्ता हरफहरू अथवा यस्ता सृजनाहरू गर्छन् भन्दो रहेछ।
होइन, त्यो पुस्तक बिकाउनलाई किन होइन भन्दा पुस्तक बिकाउने आधार अर्कै छ। पुस्तक जबसम्म तपाईँको एउटा चाहिँ इमोसनल भ्यालु, इमोसनल डेप्थ पुस्तकले बोकेको हुँदैन तबसम्म पुस्तक बिक्री हुँदैन। त्यो बिक्री भयो भने पनि एक महिनाको दुई महिनाको मात्रै काम हुन्छ। समर लभ आज पनि तपाईँले समर लभको नाम लिनु भइरहेछ बारम्बार। यो थ्रु आउट the interview तपाईँले 80% क्वेसन चाहिँ समर लभको सोध्नु भएको छ, हो कि? किन भन्दाखेरि 14-15 वर्ष भइसक्यो समर लभ छापिएको है। आजसम्म पनि समर लभ त्यसको चाहिँ सेमी पर्न, त्यसको चाहिँ एडल्ट सिनहरूले, त्यसको चाहिँ नि अतीत र साया बिचको चाहिँ इन्टिमेसीले गर्दाखेरि तपाईँले चाहिँ नि त्यसलाई एप्रिसिएट गर्नुभएको त पक्कै पनि होइन होला। त्यसको इमोसनल एउटा चाहिँ वेट त्यसले जस्तो वहन गरेको छ त्यो हिसाबले गर्नुभएको होला। र मलाई आउने प्रतिक्रियाहरू पनि, पाठकहरूले दिने प्रतिक्रियाहरू पनि समर लभ पढेर म एकदम उत्तेजित भएँ, यौनिक रूपमा उत्तेजित भएँ भनेर होइन, म भावुक भएँ, इमोसनली क्यारिड अवे भएँ, म रोएँ भनेर चाहिँ आउने प्रतिक्रियाहरू हुन्छन्। त्यो भएकोले त्यो सिनहरू चाहिँ कथालाई अलिकति अथेन्टिक बनाउनको लागि, क्यारेक्टरलाई एउटा डेप्थ दिनको लागि, र त्यो चाहिँ कस्तो भने त्यस्तो सिन आए पछाडि चाहिँ नि उम्किहाल्ने। अब त्यहाँ चाहिँ उनीहरू दुईजना सँगै छन्, भनौँ न 4-5 दिनसँग सँगै हिँडिरहेका छन्, डेटिङ गरिरहेका छन्, केटा र केटी डेटिङ गरिरहेका छन्, वास्तविकतामा चाहिँ हुने तर किताबमा लिट्रेचरमा चाहिँ आउँदा छोप दिनुपर्ने के हो र भन्ने कुरो हो कि त्यसलाई अलिकति ब्युटिफुल्ली होइन पोइटिकल्ली भन्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। म चाहिँ साहित्यमा मजाले त्यो रुचाउँछु। म बिपी कोइरालाको लाइनमा छु क्या। बिपी कोइरालाले चाहिँ उति बेलै होइन, उति बेलै चाहिँ उहाँको साहित्य भनेको सबै यौन साहित्य हो होइन। मान्छेहरूले क्रिटिसाइज पनि थुप्रो गरेका छन्। बिपीलाई क्रिटिसाइज गर्ने प्रमुख मान्छे भनेको एउटा पारिजात पनि हो, जसलाई हामी छुट्टै एउटा रिकगनाइज गर्छौँ, मान्छौँ। बिपी कोइरालाको एकदमै मनै नपर्ने भन्ने चाहिँ पारिजातले हो। तर पनि म त दुवै लेखकको एकदम उत्तिकै प्रशंसक हो फेरि, तर पनि बिपीलाई चाहिँ यौन साहित्यभित्र आयो, यौन फ्राइडियन मनोविज्ञान चाहिँ आयो भनेर चाहिँ त्यति बेला गाली गरे पनि आजसम्म पनि उहाँको साहित्य जीवित छ। उहाँको साहित्य पढेर नै साहित्यकारहरू भएका छन्। बिपी कोइराला नहुने हो भने म हुन्न थिएँ होइन। त्यसै त्यो लेभलको चाहिँ नि छाप उहाँले पार्नु भएको छ भनेपछि म चाहिँ बकाइदा त्यो इच्छाहरू दमित गराउने होइन। लेखनमा तपाईँ आफूले चाहिँ नि तपाईँको लेखकीय एउटा जुन एउटा लिबर्टी हुन्छ, लेखकीय स्वतन्त्रता हुन्छ, त्यो दमित गराउने होइन। तपाईँले एक्सप्रेसिभ हुने हो, निसङ्कोच उसमा जाने हो, तर अलिकति ब्युटिफुल्ली भन्ने हो होला। अब त्यो ब्युटिफुल्ली भन्ने र नभन्ने कुरामा चाहिँ म अलिकति परिपक्वता ममा थिएन होला। तपाईँको इजोरियासम्म आइसक्दाखेरि म कति परिपक्व एउटा खालको राइटिङ भइसकेको छ। इजोरियामा पनि त्यो दृश्यहरू छन्, हेर्नुहोस् होइन, इजोरियामा त्यो दृश्यहरू बग्रेल्ती छन्, तर मान्छेहरूले थाहै पाउँदैनन्। कसैले सेमिपन भन्ने हिम्मतै गर्दैन। किन गर्दैन भन्दाखेरि त्यसलाई लिट्रेचरले यति छोपिदिएको छु होइन, भाषाले, भावले, र त्यसपछि चाहिँ त्यो एउटा चाहिँ पोइटिक लाइन्सहरूले यसरी छोपिदिएको छु। दुईजना लभ मेकिङ गरिरहेका छन्, एउटा कोठामा छन् होइन, तर त्यो चिज चाहिँ त्यहाँ लभ मेकिङ गरेको कस्तो हिसाबले आइरहेछ, छाया, दुईवटा छाया चलिरहे जस्तो अवस्थाले आइरहेछ।
यो चाहिँ सिक्ने क्रम रहेछ। यो चाहिँ मैले अब यो लामो कुरा गर्नुभन्दा पनि हामी लेखकहरूले, फिल्म मेकरहरूले लभ मेकिङ सिनहरूलाई पनि, सेक्सलाई पनि होइन, आर्टिस्टिकली प्रेजेन्ट गर्नुपर्छ है। त्यो चाहिँ एउटा भद्दा नदेखिने गरी कति देखाउने, कति छोप्ने, के देख्दाखेरि ब्युटिफुल हुन्छ, त्यो हिसाबले चाहिँ प्रेजेन्ट गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। म अझै पनि सिकिरहेको छु।
अब म केही तपाईँसँग रमाइला आउट अफ the box क्वेसनहरू गर्छु। यदि तपाईँ लेखक नभइदिएको भए आज कुन पेसामा हुनुहुन्थ्यो जस्तो लाग्छ?
लेखक नभएको भए चाहिँ म अब यो नेपालमा हुन्न थियो होला सायद, किनभने त्यति बेला अब मेरा अधिकांश साथीहरू चाहिँ विदेशमा गएर सेटल भएका छन् अहिले होइन। कुनै एउटा सुदूरको देशमा जान्थ्यो होला, त्यतै एउटा चाहिँ करियर मेरो हुन्थ्यो होला लेखक नभएको भए।
तपाईँका 7वटा कृतिमध्ये कुन चाहिँ त्यस्तो कृति जो तपाईँले सोचे जस्तो चर्चा भएन अथवा the most underrated work भनौँ न?
अब यसरी भन्न मिल्ला कि नमिल्ला, कथाकी पात्र पहिलो सङ्ग्रह थियो, पहिलो अलिकति त्यसले पाएन होइन, जति पाउनुपर्ने पाएन, तर पछि त त्यसले अलिअलि गर्दै पायो। मलाई चाहिँ अझै के लाग्छ भने प्रिय सुफी भन्ने किताब चाहिँ सबैभन्दा धेरै प्रशंसा पाएको किताब चाहिँ त्यही नै हो, तर पनि मलाई त्यो अहिले अन्डररेटेड किताब लाग्छ। त्यसले अझै पाउनु पर्थ्यो, त्यसले एकदमै व्यापक हुनुपर्थ्यो, त्यो एकदम कस्तो भने हरेक घरमा हुनुपर्ने किताब हुनुपर्थ्यो जस्तो मलाई लाग्छ। त्यो लेभलको एक्सपेक्टेसन चाहिँ मेरो थियो, तर त्यो एक्सपेक्टेसन चाहिँ अलिक मिट गरेन कि त्यसले जस्तो लाग्छ मलाई।
तपाईँलाई के लाग्छ, अझै पनि तपाईँका पाठकहरू समर लभ जस्तो एकदमै सिरियस लभ ड्रामाको पर्खाइमा छन् कि इजोरिया जस्तो एउटा गम्भीर सामाजिक विषयको कथा खोजिरहेका छन्?
दुइटै खोजिरहेका छन्। के कथा लेख्ने, कस्तो कथा लेख्ने भन्ने चिज महत्त्वपूर्ण होइन। कथालाई तपाईँले कतिको न्याय गर्नुहुन्छ, कतिको इनडेप्थमा भन्नुहुन्छ, कतिको कनेक्सन बिल्डअप गर्नुहुन्छ रिडरसँग, त्यसमा चाहिँ भर पर्छ जस्तो लाग्छ। कुनै पनि कथा उठाउनुहोस् तपाईँ, कुनै पनि कथा उठाउनुहोस्, म चाहिँ अद्भुत कथा भेट्नुपर्छ भन्ने पनि छैन। सबै कुरा चाहिँ प्रेजेन्टेसनमा भर पर्छ। तपाईँले कस्तो भाषा शैली अपनाउनुहुन्छ, कस्तो चाहिँ भनौँ न क्यारेक्टरलाई कसरी अगाडि बढाउनुहुन्छ, कतिको अट्याच गराउनुहुन्छ, यो चिज नै यी चिजहरूले नै भूमिका खेल्ने हुन्छ जस्तो लाग्छ।
सुबिनजी, तपाईँले फेरि पनि अब त्यो समर लभको जुन स्टोरी छ त्यसको क्लाइमेक्सलाई परिवर्तन गर्ने सोच आयो भने तपाईँले अब त्यो अतीत र सायालाई सधैँका लागि जोडिदिने खालको त्यो कल्पना गर्नुहुन्छ अथवा जोडिदिनुहुन्छ कि तपाईँलाई उनीहरू बिचमा वियोग भएकैमा फाइदा छ, राम्रो छ?
म चाहिँ जे अहिलेको इन्डिङ हो त्यसमा यति पनि चलाउँदिनँ भन्ने लाग्छ मलाई, एउटा दुइटा शब्द पनि हेरफेर गर्दिनँ एटलिस्ट एन्डिङमा चाहिँ है। तर अब अगाडि पछाडिका कुराहरूमा चाहिँ अझै थपेर अझै इन्टेन्स बनाउन सकिन्छ कि भन्ने चाहिँ त्यो चाहिँ जहिले पनि लेखकलाई लोभ लाग्दो रहेछ कि अलिकति यो बढी कुरा गरियो कि, अलिकति कम कुरा गरियो कि, अलि यहाँ चाहिँ अलिक बढी ओपन भयो कि, यहाँ चाहिँ बढी अलिकति रिग्रेसिभ कुरा गरियो कि। समर लभमा हो यस्ता कुराहरू कति छन् कि मैले 15 वर्ष अगाडिको दिमागले सोचेको कुरा हो, आजसम्म यहाँ आइपुग्दासम्म चाहिँ कति कुराहरूको ज्ञान भएको छ, कति कुराहरू चाहिँ गर्नु हुँदैन रहेछ भन्ने भएको छ। त्यो चाहिँ कतिपय पोलिटिकल्ली करेक्ट हुन सकेको छैन कतिपय ठाउँहरूमा होइन। त्यो चिजहरू चाहिँ मैले आज गर्न सक्थेँ कि जस्तो लाग्छ कि त्यो चिजहरूमा चाहिँ खेल्न पाए हुन्थ्यो, चेन्ज गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। तर एन्डिङमा चाहिँ म एकदमै स्थिर छु।
ओके, तपाईँ कुनै टापुमा जाँदै हुनुहुन्छ, एउटा मात्रै पुस्तक लैजान पाउनुभयो, तपाईँको 7वटा कृतिमध्ये एउटा मात्रै पुस्तकलाई लैजान पाउनुभयो भने कुन पुस्तक छान्नुहुन्छ?
यो चाहिँ अप्ठ्यारो प्रश्न भयो। यसमा चाहिँ अब त्यो किताब त आफूले सबै कण्ठै छ होइन, आफ्नो किताब के हो भनेर। तैपनि बोकेरै लाँदाखेरि चाहिँ अब त्यही आफ्नै किताब पढ्ने हो, टापुमा त केही न केही त इन्गेजमेन्ट चाहिन्छ। पढ्ने हो भने चाहिँ अलिकति भोल्युम वाइज इजोरिया बढी छ होइन, त्यसलाई लान चाहन्छु म। भोल्युम वाइज
अथवा आफ्नै पुस्तक पढेर झ्याउ त लाग्दैन नि तपाईँलाई?
कहिले पनि लाग्दैन। आफ्नो पुस्तकमा जहाँबाट जुनसुकै पेजबाट पढ्न सुरु गरेँ पनि म त्यहीँ हराउँछु, त्यति मनपर्छ आफूलाई आफ्नो कृति।
कहिलेकाहीँ फुर्सदमा टिभी हेर्नुको सट्टा, वेब सिरिज हेर्नुको सट्टा, मुभी हेर्नुको सट्टा आफ्नै पुस्तक पढेर बस्छु जस्तो लाग्छ लाग्दैन?
आफ्नो पुस्तक चाहिँ अब अहिले पहिला पहिला एकदम बारम्बार पढिराखिन्थ्यो, अब आजकल चाहिँ अलिक पढिँदैन। होइन, फिल्म हेर्नुलाई चाहिँ म वेस्ट मान्दिनँ फेरि है। फिल्म र वेब सिरिज चाहिँ मेरो सिकाइको एउटा पाटो नै हो। ती दुईवटा चिज चाहिँ मैले जस्तो कि मलाई लेख्ने मुड पनि छैन, पढ्ने पनि मुड छैन भने तेस्रो चाहिँ मैले फिल्म हेर्नुपर्छ, किनभने त्यसमा स्टोरी हो नि त, त्यो पनि कथा हो, त्यहाँ पनि क्यारेक्टर हुन्छन्, त्यहाँ क्यारेक्टरका इमोसनहरू हुन्छन्, त्यहाँ ब्याकग्राउन्ड हुन्छ, त्यहाँ चाहिँ अनेक सूक्ष्म कुराहरू हुन्छन् है। त्यो म त सिकाइ भएकोले दिनमा एउटा सिनेमा हेर्नुपर्छ भन्ने पक्षको मान्छे हो। र एउटै सिनेमा
तपाईँले सुरुवातदेखि नै म सिनेमा हेर्छु, सिनेमा मनपर्छ अथवा सिनेमालाई देखेर मैले सिक्दछु भन्नुभएको छ। तपाईँले यति धेरै मुभीहरू हेर्नुभयो होला।
त्यस्तो धेरै पनि हेरेको भनेर यहाँ गफ लाउन मिलेन होइन, तर हेर्ने क्रममै छु, अझै पनि हेर्छु म सिनेमा। भनौँ न वर्ल्ड सिनेमा सबै भाषाका सबै सिनेमाहरू चाहिँ हेर्छु, मसँग एक्सेस पनि छ सबै। मलाई कुनै पनि सिनेमा हेर्न मन लागेर भने रोकिने केही पनि छैन, रोक्ने तत्त्व होइन, बरु समयले रोकिदेला, तर अरू तत्त्व के भन्छ। त म सिनेमाप्रति त्यति लगाव चाहिँ छ।
त्यस्तो कुनै तपाईँलाई एकदमै मन परेको मुभी अथवा कलाकार, निर्देशक?
हजुर, म अब रिसेन्टै सिनेमा भनिदिन्छु, यसैपालिको सेन्टिमेन्टल भ्यालु भन्ने फिल्म एकदम मन पऱ्यो मलाई। अनि अर्को चाहिँ नि यसैपालिको फिल्महरू चाहिँ अर्को ह्यामनेट भन्ने पनि एकदमै मन पऱ्यो होइन। अस्कारमा चाहिँ दुइटै नोमिनेटेड भएको थिएँ। ह्यामनेटले त एक्ट्रेसले अवार्ड पनि पाइन् होइन, दुइटा। अहिले मैले रिसेन्टली सम्झिन यति सिनेमा छ कि होइन सम्झिनँ। अब मलाई सिनेमा प्याराडिजो भन्ने इटालियन सिनेमा मेरो फेभरेट भन त अल टाइम फेभरेट, यति धेरैचोटि हेरिसकेको छु होइन। त्यो एउटा सिकाइको एउटा उनै हो जस्तो लाग्छ मलाई। धेरै सिनेमाको म नाम लिन सक्छु।
ओके, हामी केही ऱ्यापिड फायर क्वेसनहरू तपाईँलाई राख्न चाहन्छु। तपाईँका कथा उपन्यासका पात्रमध्ये तपाईँको मुटुको सबैभन्दा नजिक रहेको पात्र,
साया।
तपाईँको कुन पात्रलाई तपाईँ सबैभन्दा बढी हेट गर्नुहुन्छ?
हेट गर्ने पात्र डेफिनेटली गजराज भन्ने पात्र हो त्यो इजोरियाको।
ओके, साया कि सोफी?
साया क्यारेक्टर वाइज है।
अतीत कि इजोरियाको परशुराम?
परशुराम होइन, ऊ होला के अरे हाम्रो परशुराम त होइन, अतिथि भन्छु म होइन, अतिथि भन्छु। इजोरियाको त अब ठाकुर भन्ने क्यारेक्टर पनि राम्रो छ होइन, तर अब समर लभसँग एउटा अर्कै किसिमको एट्याचमेन्ट छ मेरो।
कुन किताब लेख्दाखेरि धेरै चिया अथवा कफी खानुहुन्छ भने कफी वा ड्रिङ्क्स गर्नुहुन्छ भने ड्रिङ्क्स खपत भयो?
ड्रिङ्क्स चाहिँ कहिले पनि गरिनँ चिया के अरे लेख्दाखेरि, तर अब सुरुका समर लभ, साया र मनसुन लेख्दाखेरि चिया बढी खाने बानी थियो, जो अहिले चाहिँ एकदमै मिनिमाइज भएको छ। समर लभै होला सायद मैले चिया बढी खाएको बेला।
तपाईँको कुन उपन्यासमाथि मुभी बनोस् भन्ने चाहनुहुन्छ?
मुभी बन्यो पनि एउटा समर लभमाथि होइन, तर मलाई चाहिँ नि मुभी त होइन होइन, सिरिज बनाउँछु जस्तो लाग्छ इजोरियामाथि चाहिँ अहिले आएर चाहिँ।
समर लभको बन्यो भने
र अर्को भनेको चाहिँ यो चमेलीको फुल बैजनी रुमालमा मैले तपाईँलाई अघि पनि भनेको थिएँ, केही कथाहरू छन् जसको राम्रो पोइटिक सिनेमा बन्छन् जस्तो लाग्छ मलाई, पोइटिकै के होइन, ट्रस्ट मी, यस्तो सिनेमा बन्छ कि जो चाहिँ एकदमै वर्ल्ड सिनेमामा कतै कति फिल्म फेस्टिभलहरूमा जान योग्य। मसँग अलिकति भनौँ न त्यो अर्ली नै भयो अहिले होइन, म सिनेमासँग त्यति धेरै त्यो आफै लगानी गर्ने बनाउने त्यो मेरो त्यो बाटोमा म गइसकेको छुइनँ अहिलेसम्म।
आफै लगानी गर्ने, बनाउने अथवा छैन? ओके,
तर मलाई चाहिँ नि अहिले इजोरिया भन्दा पनि है, इजोरिया चाहिँ अलि ठुलो फ्रेमको लार्ज स्केलको सिरिज बनाओस् भन्ने चाहना हो, अब नेटफ्लिक्सहरू आएदेखि भन्ने कुरा मात्रै हो। तर चमेलीको फुलमा दुईवटा कथा चाहिँ विशेष गरी भन्नु सुरुमा चाहिँ त्यसमा चाहिँ म एउटा शीर्ष कथा चमेलीको फुल बैजनी रुमाल नै छ, त्यो कथामाथि एकदमै काव्यिक एउटा सिनेमा बन्छ जस्तो लाग्छ मलाई। अर्को चाहिँ नि भुइँ भन्ने कथा एकदमै कारुणिक इमोसनल पुरै होइन, एकदम मान्छेले त्यो सिनेमा हेरिसक्दासम्म चाहिँ तुरुक्क रोएर मान्छेले चाहिँ एकदमै मुभ नै हुने खालको सिनेमा बन्छ जस्तो लाग्छ मलाई, जो चाहिँ म आफैलाई पनि अरूको ट्रस्ट गर्ने भन्दा पनि आफैले बनाउँछु जस्तो लाग्छ। त म त्यो बाटोमा हिँड्न नपाएकोले, नहिँडेकाले होइन, मलाई अब लेख्नमै बढी आनन्द मिल्ने भएकाले पनि म त्यो बाटोमा नहिँडेको होला जस्तो लाग्छ। एकदम बन्छ भन्ने लाग्छ, तर समयको पर्खाइ मात्रै हो, कुनै न कुनै बेला त्यो दुईवटा कथा मात्रै सिनेमा त बन्छ बन्छ।
आफ्ना सबै सृजनाहरू प्रिय नै लाग्छन्, सन्तान सरह नै हुन्छन् सातवटै कृतिहरू।
हजुर,
त्योमध्ये पनि तपाईँलाई एकदमै मन परेको हरफ डायलग कुनै छ?
संवाद इजोरियाकै छ एउटा ऊ चाहिँ, जुन त घरको एउटै आँगनमा झरेको थियो, खै किन किन कोठा सबै उज्यालो हुनै सकेन भन्ने यो लाइन मेरो विशेष लाइन हो।
संवाद।
यो चाहिँ अब बाहिर सुन्दाखेरि सामान्य लागे पनि त्यो कथाभित्र चाहिँ यसले यति धेरै अर्थ राख्छ, यति गहिरो अर्थ छ होइन। कस्तो अर्थ छ भन्दाखेरि घरमा छोरी जन्मेको हुन्छ, तर दुईजना बाउ र हजुरबाउलाई त्यो छोरी जन्मेको मन पर्दैन, त्यो छोरी जन्मेको आमालाई मनपर्छ, त्यो छोरी जन्मेको उसकी दिदीलाई मनपर्छ। अनि त्यही अब भनाइ जुन त घरको एउटै आँगनमा झरेको थियो, खै किन किन कोठा सबै उज्यालो हुनै सकेन, होइन। यो खालको कस्तो ठ्याक्क त्यो आफैले आफैलाई कस्तो महान वाक्य लेखे जस्तो लाग्छ क्या। यो भन्दा कति मान्छेले उडाउनु पनि सक्लान् होइन, तर कहिलेकाहीँ आफ्नै कुरा पनि सुन्दर लाग्दो रहेछ कि। मलाई सयौँ यस्ता संवादहरू, सयौँ लाइनहरू लेखेको एउटा हो नि त होइन, वान लाइनरहरू टाइपको, तर यो लाइनले चाहिँ यस्तो चाहिँ मैले पनि लेखेको जस्तो लाग्छ कहिलेकाहीँ, त्यति सुन्दर लाग्छ।
बहुचर्चित पुस्तक समर लभकै कुनै डायलग आफूलाई मन परेको?
समर लभको एउटा इमोसनल लाइन छ, थाहा छ रोएर पाउनु केही छैन, रोएर चाहेको कुरा पाइने भए संसार आँसुमा उहिल्यै डुबिसक्थ्यो। यो मेरो फेभरेट लाइन समर लभको।
सुफीको याद छ?
सुफीको छ, सुफीको धेरै लाइनहरू चाहिँ वान लाइनरहरू छन् त्यसमा। मलाई त्यसमध्ये पनि मन परेको चाहिँ सिरानी जतिसुकै नरम लगाउँ, बिजाउनु छ भने सपनाले पनि बिजाउँछ यहाँ, जति ओखती खाउँ दुखाउनु छ भने हावाले पनि दुखाउँछ यहाँ। यो चाहिँ मेरो अर्को फेभरेट लाइन।
के कुन पुस्तकको क्लाइमेक्स लेख्दाखेरि तपाईँलाई एकदमै बढी सकस भयो?
मलाई समर लभको पार्ट टू साया लेख्दाखेरि मैले त्यो क्लाइमेक्स कति चाहिँ चेन्ज गरेँ, के गर्ने होला कसो गर्ने होला भन्ने मैले 3, 4, 5वटा क्लाइमेक्स लेखेँ होला। अल्टिमेटली अहिले जे क्लाइमेक्स छ त्यही नै फाइनल भयो। मेरो क्लाइमेक्सहरूमा अलिकति समस्या भन्छ। म फर्स्टमा चाहिँ जुन क्लाइमेक्स लेखेको हुन्छु किताबमा त्यो कहिले पनि लास्ट हुँदैन कि, चेन्ज हुन्छ हुन्छ। त्यो चाहिँ अब अरू ड्राफ्टमा काम गर्दै जाँदाखेरि होइन यसो गरौँ उसो गरौँ, सुरुमा अलि बढी एक्साइटमेन्ट हुन्छ फर्स्ट ड्राफ्ट लेख्ने बेलामा, वा मैले कथा तयार गरिरहेको छु, मैले एउटा सिँगै किताब लेखिरहेको छु, चाँडोभन्दा चाँडो सक्न पायो भने त, छाप्न पायो भने त भन्ने एउटा आउँछ कि। अनि जब फर्स्ट ड्राफ्ट तयार भयो अनि साथी सर्कललाई एउटा दिइन्छ पढ्नलाई, के ल्यायो क्लाइमेक्सै भएन भनिदिरहेको हुन्छ कि, दुई तिनजनाले भनेपछि ए हो त है जस्तो लाग्छ कि। म चाहिँ अलिक चेन्ज पनि भइरहेको हुन्छु। अनि काम गर्दै जाँदाखेरि त्यसमा नि नयाँ ओहो यो चाहिँ अझ राम्रो भयो भन्ने भइरहेको हुन्छ, एकदम चेन्ज गर्छु म।
तपाईँको 7वटा कृतिमध्ये कुनै एउटा कृतिलाई विश्व बजारमा लैजाने अवसर प्राप्त भयो भने तपाईँ पक्कै इजोरिया भन्नुहुन्छ कि अरू कुनै पुस्तक छ?
होइन, मैले इजोरिया पनि भन्छु एउटा चाहिँ, तर मलाई अलिक मोटिभेसन दिने कृतिको चाहिँ अब भनौँ प्रिय सुफी नै नाम आएको हुनाले त्यो कृतिलाई पनि लान चाहन्छु। तर यसमा के क्ल्यास हुन्छ भन्दाखेरि मेरो प्रिय सुफी जस्तो कृति अथवा त्यो किसिमको मोटिभेसनल टाइपको चिज त संसारमा अलरेडी धेरै आइसक्यो होला जस्तो लाग्छ। अब नेपाल चिनाउने, नेपालको मधेस चिनाउने, नेपालको चाहिँ नि एउटा चाहिँ भनौँ न यो डोमेस्टिक भोइलेन्स भनेको मैले अघि पनि कुरा गरेँ नि, यो चाहिँ विश्वमा जहाँ गए पनि यो इस्यु चाहिँ उस्तै नै हो भनेपछि इजोरियाले त्यो चाहिँ अलिकति ठाउँ लिन्छ कि जस्तो चाहिँ लाग्छ मलाई। अलिकति गहन पनि, अलिकति त्यो लेन्थ वाइज पनि भएकोले, अलिक डेप्थ वाइज पनि भएकोले होइन। हुन त प्रिय सुफी पनि डेप्थ वाइज एकदम छ, किनभने त्यहाँ जम्मा एउटा क्यारेक्टरको साइकोलोजी नै बढी हाबी छ, धेरै क्यारेक्टरमा चाहिँ कथा छरिएको छैन। त्यो भएकोले प्रिय सुफी पनि जान्छ जस्तो लाग्छ। अब त्यो इङ्ग्लिसमा ट्रान्सलेट भएर अनि त्यस पछाडि चाहिँ विश्व बजारमा चाहिँ कुन चिज चाहिँ हुन सक्ला भन्ने चिजमा चाहिँ अब हाम्रो अध्ययन अलिकति नभएको हुनाले चाहिँ अब भन्न सकिँदैन। तर दुइटै कृतिको चाहिँ म गर्छु, म अरू कृतिको गर्दिनँ। फेरि समर लभ इन्टरनेसनल मार्केटमा जाओस् भन्दिनँ। यद्यपि बरु समर लभ चाहिँ बरु काहीँ काहीँ कहिलेकाहीँ अफ्रिकातिरबाट आइरहेको हुन्छ, इङ्ग्लिसमा ट्रान्सलेट छ होइन, ट्रान्सलेटर छ, अफ्रिकाबाट आइरहेको हुन्छ राम्रो लाग्यो किताब भनेर, इन्डियाबाट आइरहेको हुन्छ, श्रीलङ्काबाट आइरहेको हुन्छ होइन, त्यो ती ठाउँहरूबाट रेस्पोन्स आइरहेको हुन्छ त्यहाँको चाहिँ स्थानीय उहरूले होइन। तर म चाहन्छु कि प्रिय सुफी र इजोरिया दुइटा चाहिँ जाओस्।
के सुबिन भट्टराईलाई धेरैले लेखकको रूपमा, कविका रूपमा, साहित्यकारको रूपमा चिनेका छन्, तर तपाईँ आफैलाई यो परिचयभन्दा बाहिर चिनाउनु पऱ्यो भने तपाईँको अर्को कुनै परिचय दिनु पऱ्यो भने?
गाह्रो छ मेरो, योभन्दा बाहिर परिचय नै भएन। अहिले आएर चाहिँ झन् फेरि लेखनमा यसरी भित्र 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 छिरिसकेको छु होइन, लेखक नै भनेर चिनिन चाहन्छु म। मलाई त्यही भएर तपाईँले अघि सिनेमा बनाउँदाखेरि पनि फिल्म मेकर भनिदिँदाखेरि फेरि मलाई चित्त दुख्ला कि ठेस पुग्ला कि जस्तो लाग्छ कि।
हो।
यद्यपि त्यो चिजको मैले अपमान गरेको होइन होइन, तर लेखक हुनुको एउटा जुन सुख छ त्यो चाहिँ एउटा चाहिँ भनौँ न त्यसको सन्तुष्टि, त्यसको सीमा नै अर्कै छ कि। त्यही भएर मलाई अरू पेसा व्यवसाय केही पनि गर्नु मन नलागेको।
मैले जति कमाउनु छ यसैबाट कमाउँ। इभन फिल्म बनाएँ भने पनि म चाहिँ पहिला राइटर थिएँ, आफूले लेखेँ। जस्तो भन हामी चाहिँ गुलजार भनेपछि सबभन्दा पहिला मेरो दिमागमा चाहिँ गुलजार एज अ पोइट आउँछ कि होइन, त्यसपछि चाहिँ फिल्म मेकर भनेर भन्न मन लाग्छ। भने मान्छेहरूको पर्सेप्सन अर्कै होला, लिरिसिस्ट भनेर मात्रै बुझ्लान् कसैले, कसैले चाहिँ नि फिल्म मेकर भनेर मात्रै बुझ्लान् चिन्लान्, कसैले पोइट भनेर चिन्लान् बढी होइन। म चाहिँ गुलजार एउटा लेखक, कवि लेखक, यो परिचय म गुलजारको सबभन्दा पहिला एकदमै टलक्क टल्किने गरी देख्छु। अनि चाहिँ गुलजार फिल्म मेकर पनि हुन् है, यस्ता यस्ता चाहिँ सिनेमा बनाएका छन् गुलजारले, ती चाहिँ वर्ल्ड क्लासका सिनेमा छन्। एउटा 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 सिनेमाको कुरा गर्न सकिन्छ यहाँ कि त्यो त्यसरी चाहिँ म चिनिराखेको हुन्छु होइन। सत्यजित रे एउटा चाहिँ राम्रो सर्जक पनि हो होइन, सिनेमा राम्रो बनाउने त उहाँको एउटा छँदैछ, कथा पनि एकदम कस्तो राम्रो राम्रो कथा लेख्ने मान्छे हो है। त्यो भएर त्यस्तो खालको चाहिँ जर्नी चाहिँ होस् भन्ने इच्छा राख्छु। राखेँ भने म कस्तो खालको फिल्म बनाउने मान्छे, अब सत्यजित रे जस्तो हुँ भन्ने एउटा सपनै हो होइन, त्यो लेभलको बनाउनु हुन सक्ने नसक्ने, गुलजार जस्तो हुँ भन्नु पनि एउटा आफैमा ठुलो च्यालेन्ज हो है। तर त्यो खालको जर्नी एज अ राइटर भएर बिस्तारै चाहिँ अब मेरो कथामाथि कसैले न्याय गरेर नगर्ला म आफै गर्छु भनेर एउटा चाहिँ हुन्छ नि, त्यो किसिमले गर्न सक्यो भने चाहिँ म चाहिँ सफल हुन्थ्यो होला, राम्रो हुन्छ होला जस्तो लाग्छ कि।
तपाईँको लागि, तपाईँको विचारमा सफलताको परिभाषा?
सफलताको परिभाषा भनेको अब म चाहिँ त्यो मटेरियलिस्टिक कुराहरू चाहिँ तिर म जान्न होइन। सफलता भनेको चाहिँ विशुद्ध त्यसले तपाईँलाई कतिको चाहिँ नि आत्मसन्तुष्टि दिएको छ भन्ने कुरा हो। अब पैसा सैसा भन्ने कुरा त सेकेन्डरी कुरा हुन् जस्तो लाग्छ है। भन्न चाहिँ फेरि अब यो ठुलो कुरा गरे जस्तो हुन्छ, पैसा चाहिँदैन भन्छ के भन्छ भन्लान् मान्छेले होइन। पैसा नचाहिने भएर फ्रीमा गर्दै हिँड्ने भन्ने कुरा त होइन। म आफै पनि एकदमै पैसालाई भ्यालु गर्ने मान्छे हो, एकदम ठाउँ ठाउँमा इन्च इन्चमा पैसाको चाहिँ कुरा गर्ने मान्छे हो। तर यति भन्दै गर्दाखेरि पैसा मात्रै चाहिँ होइन, फेरि तपाईँले त्यो कामबाट सन्तुष्टि पाउन सक्नु भएन भने तपाईँको पैसाले तपाईँलाई कुनै पनि खुसी दिन सक्दैन भन्ने चाहिँ मैले महसुस गरिसकेको छु होइन। तपाईँले किताबमा तपाईँ किताब लेख्ने मैले मानिलियो, कसरी महसुस गरेको छु भन्दाखेरि किताब लेखेँ, किताब मेरो कमसल किताब भयो, एभरेज किताब भयो, खासै राम्रो रेटिङ आएन, खासै राम्रो चाहिँ रेस्पोन्स आएन, तर एकदमै मासिभ सेलिङ भयो भने त्यो सेलिङले पैसा त आउँछ, पैसा आउँछ र जान्छ पनि पैसा, तर तपाईँको लङ लास्टिङ हुने चाहिँ किताबमाथिको प्रतिक्रिया हो नि त। हिजो समर लभ लेखी माथि कति सकारात्मक प्रतिक्रियाहरू आए होइन, तर समर लभभन्दा मनसुनले बढी पैसा कमाइदियो। तर म जहिले पनि समर लभको प्रतिक्रियालाई चाहिँ नि बोकेर हिँड्छु, त्यो त्यस्तो खालको प्रतिक्रिया आओस् भनेर लोभ गर्छु। मनसुनको पैसा आएर सिधि पनि सक्यो, समर लभको प्रतिक्रिया त सकेको छैन, मस्तिष्कमा रहिरहेको छ। त्यो भएर तपाईँले जहिले पनि त्यो समर लभ लेखेको सन्तुष्टि चाहिँ मलाई त्यो मेरै आफ्नै किताब मनसुनले दिन सकेन होइन। त्यसरी किताबहरूमै दाँच्दाखेरि पनि समर लभभन्दा बढी म्यासिभ रातारात सेल भएको किताब चाहिँ नि साया हो अझ, तर समर लभ पनि बिस्तारै सेल भयो। तपाईँको भनौँ न आजभन्दा भोलि अलिक बढी, भोलिभन्दा अलिक बढी भने एकदमै ग्रेजुअली भयो, तर एकदमै लिङ्गरिङ रहिरह्यो क्या त्यसको चाहिँ माइन्डमा, हृदयमा होइन, त्यसले पाएको प्रेम अहिलेसम्म पनि पुरानो भएको छैन। तपाईँले जहिले पनि सफलता चाहिँ समर लभ हो भन्छु। अब मैले अर्को किताब समर लभले भन्दा इजोरियाले पैसा कमाएको छ बढी होइन, तर समर लभको एउटा नयाँपन, त्यसले पाएको एप्रिसिएसन, त्यो इजोरियासम्म आउँदाखेरि त पुरानो भइसक्यो नि त। सुबिनजी तपाईँको किताब पढेँ राम्रो लाग्यो भनेर त मैले त लाखौँ कमेन्ट आइसक्यो होला मलाई कि, त्यति लेभलको चाहिँ आएको छ। त्यो चिजले मलाई समर लभमा दिएको एक्साइटमेन्ट जस्तो हुन्थ्यो, समर लभ पढेँ राम्रो लाग्यो भन्ने कमेन्टभन्दा अब अहिले आएको किताबमा चाहिँ यो फलाना किताब पढेँ राम्रो लाग्यो भन्दाखेरि खासै टच गर्दैन कि।
यो सातवटा कृति सार्वजनिक भइसक्दासम्म, बजारमा पुगिसक्दासम्म कतिचोटि कमाउनु, लेखेरै कमाइ राम्रै हुन्छ।
होइन। त्यस्तो राम्रो कमाइ पनि हुने चाहिँ होइन फेरि होइन, जति चाहिँ हामीले अब सोच्छौँ। तर किताबको एउटा सुन्दर पक्ष के हुँदो रहेछ भने 14 वर्ष अगाडि छापिएको समर लभ अहिले पनि बिक्री हुन्छ र अहिले पनि पैसा आउँछ होइन। अबको 14 वर्ष पछाडि त्यसको पैसा दिन्छ, दिइरहेको छ। म मरिसकेँ भने पछि पनि मेरो छोराले पनि पैसा पाउँछ रोयल्टी। किताबको सुन्दरता त्यो हो, जुन अरू क्षेत्रमा सायद कति हुन्छ कति हुँदैन मलाई थाहा छैन, तर किताबले तपाईँले रातारात एकदमै धेरै भयङ्करै पनि दिने होइन। तपाईँको किताब अब एउटा किताब अब त्यो अलि त्यो उसमा नजाउँ, इकोनोमिक स्ट्याटसमा नजाउँ होइन, कति कमाइ गर्छ के गर्छ भने। तर अहिलेसम्म 15 वर्ष भयो मेरो यो करियर भनौँ न, एउटा प्रोफेसनल राइटर भएको चाहिँ 15 वर्ष भयो। मैले दायाँ बायाँ अरू के पनि पेसा खोज्दै हिँड्नु परेको छैन, अरू रोजगारी मलाई आवश्यक छैन, मलाई चाहिँ नि कुनै बिजनेस गर्नु पनि छैन होइन। अनि लेखेरै ठिक छ अहिलेसम्म जस्तो लागेको छ। अबको 15 वर्ष पछाडि के हुन्छ त म भन्न सक्दिनँ होइन, तर आजका मितिसम्म चाहिँ ठिकै छ भन्ने लागेको छ।
सुबिनजी, त्यस्ता कोही लेखक छन् तपाईँ आफैले ईर्ष्या गर्ने?
लेखक भन्दा पनि लेखकका कृति चाहिँ एकदम ईर्ष्या गर्ने योग्य छन्, धेरै नै छन्, नाम लिएर साध्य छैन। त्यो चाहिँ कसैले के राम्रो लेख्यो भने डाहा लागिहाल्छ, मिठो डाहा, डाहा गर्नु पनि पर्छ, त्यसले आफूलाई इन्सपायर गर्छ होइन।
हो।
यत्तिको लेख्नुपर्छ भन्ने अथवा योभन्दा राम्रो लेख्नुपर्छ भन्ने जर्नीमा तपाईँ जानुहुन्छ, पढ्नुहुन्छ, मिहिनेत गर्नुहुन्छ, त्यो चाहिँ डाहा गर्नुपर्छ।
अघि मैले तपाईँलाई सोधेँ, कुनै एउटा कृतिलाई तपाईँले टापुमा लैजान पाउनुभयो भने कुन पुस्तक भनेर सोधेँ, विश्व बजारमा लैजान पाउनुभयो भने कुन पुस्तक भनेर पनि सोधेँ। अर्को एउटा प्रश्न गर्छु, कुनै एउटा पुस्तक जो तपाईँले डिलिट गर्नुपर्ने अवस्था आयो भने कुन गर्नुहुन्छ?
आफ्नै पुस्तक ए यति धेरै निर्मम पनि नहौँ होला कि डिलिटै गरौँ होइन।
आफ्नै पुस्तक।
मलाई किनभने मैले अहिले भनौँला यो किताब चाहिँ डिलिट गर्न पाए हुन्थ्यो भनौँला, फेरि पाठकको प्रिय किताबै त्यही होला। अनि यो सुनिराख्नु हेरिराख्ने पाठकलाई त्यो च्वास्स बिज्ला, ओहो मलाई त भयङ्कर राम्रो लागेको कृति किताब थियो यो। किनभने हरेक किताबका उत्तिकै राम्रा पाठकहरू हुनुहुन्छ, हरेक किताबका फेभरेट छ सबैको होइन। त्यो नभए मेरो मनमा छ यो कुरो, तर म यो माइकमा चाहिँ भन्दिनँ यो कुरो, किनभने आफ्नै यो किताब चाहिँ नलेखेको भयो भने त, नगरेको भयो भने त, अथवा अलिकति मिहिनेत गरेको भयो भने त, अलिकति 1-2 वर्ष समय दिएको भयो भने त जस्तो लाग्छ मलाई।
ए, मनमा चाहिँ छ।
केही किताबहरूमा त्यो छ होइन, तर यहाँ माइकमा चाहिँ त्यो भन्यो भने फेरि त्यसलाई मन पराउने पाठकलाई प्रति चाहिँ त्यो घात हुन्छ मलाई।
अबको तपाईँको यात्रा भनौँ न, पाठकहरूले तपाईँको लेखन अब कृतिको अपेक्षाहरू हुन्छ होइन, हामी करिब अन्त्यमा पनि छौँ।
हजुर,
पाठकहरूलाई तपाईँको सन्देश, तपाईँको कृतिको सन्देश होइन, अब यो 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 म यो गर्दैछु मैले, अथवा यो टेस्ट गर्दैछु भने त्यस्तो केही छ?
डेफिनेटली अब लेखक भइसके पछाडि कामै लेख्ने हो होइन, तर अझ अहिले अलिक स्लो नै भइरहेको छु जस्तो लाग्छ म आफैलाई।
यसलाई अझ यसरी भनौँ न, तपाईँको अब अन्त्यमा तपाईँको पाठकलाई सन्देश
हजुर, पाठकलाई अब पहिलो कुरो तपाईँ अघिको पनि अलिकति कुरामा जोडिहाल्छु, सुरु गरेँ होइन।
प्लिज।
भर्खर यसपालि आयो चमेलीको फुल बैजनी रुमाल होइन, यो दसैँ तिहारको छेको पारेर अर्को एउटा उपन्यासमा काम गरिरहेको छु अहिले चाहिँ। त्यो अर्को साल, यो साल त नभए होला, अर्को साल चाहिँ पक्कै पाठकहरू माझमा म ल्याउँछु। लेख्ने काम हो मेरो, कविता पनि लेखिरहेको छु, संस्मरणहरू पनि आउँछ कुनै बेला, फेरि कथा सङ्ग्रह पनि आउँछ। र मेन त अब उपन्यासै हो, अलिकति आर्थिक रूपमा अलिकति उकास्ने चिज भनेको उपन्यासै हुन्छ होइन। कथा, संस्मरण, कविता भनेको चाहिँ बिक्रीका हिसाबमा चाहिँ जहिले पनि उपन्यासभन्दा पछि नै हुन्छ। त्यो भएकोले सबै खालका सिर्जनाहरू आउँछन्। पाठकले बनाएको लेखक हो म, पाठकले माया गरेर यहाँसम्म पुर्याइदिनु भएको छ होइन। पाठकका आलोचना पनि स्वीकार्य छन्, पाठकका प्रेम त स्वीकार्य नहुने कुरै नै भएन, तर आलोचना अलिकति स्वस्थ रूपमा, अलिकति यो भयो त्यो भएन भनेर चाहिँ पाठकले जुन किसिमको चाहिँ रिभ्यूहरू गर्नुहुन्छ त्यो मलाई बडो सुन्दर लाग्छ। चित्त नबुझेका कुराहरू पनि उहाँ मसँग प्रष्ट भन्नुहुन्छ, त्यसले मलाई अगाडि कसरी जाने भन्ने एउटा मार्गदर्शन पनि दिन्छ होइन। अब मैले अघि पनि भनेँ नि, मेरो रिभ्यू खासै आउँदैन अनलाइनमा, पत्र पत्रिकामा, विशेष गरी क्रिटिक्सहरूबाट। तर पाठकै मेरा क्रिटिक्स हुन्, पाठकले नै मलाई बाटो देखाउँछन्, पाठकले नै मलाई फुर्क्याउँछन्, पाठकले नै माया गर्छन्, पाठकले नै चिमोट्ने हुन्। त्यो भएर म पाठकले बनेको लेखक भनेर ठाउँ ठाउँमा भनी पनि रहन्छु। र पाठकहरूलाई जहिले पनि स्वागत छ, जुनसुकै किसिमको प्रतिक्रिया भए पनि।
अन्त्यमा सायद तपाईँले निकट भविष्यमा कुनै कविता सङ्ग्रह पनि प्रकाशित गर्नुहुन्छ होला।
एकदमै
पाठकलाई कुनै कविता तपाईँ सम्झाउनुहुन्छ?
कविता चाहिँ मेरो लामो हुन्छ, अलिक सम्झिन गाह्रो हुन्छ मलाई। मैले कविता वाचन गर्दा जहिले पनि हेरेर भन्नुपर्ने हुन्छ।
गर्ने गरिन्छ।
र अहिले चाहिँ म कविता भए पनि म भन्दिनँ, किन भन्दाखेरि कविता चाहिँ एकदम किताबबाटै सुरुमा थाहा होस् पाठकलाई, र त्यस पछाडि चाहिँ नि भिजुअल मिडियमबाट। अब अहिले त भिजुअल पनि एकदमै आएको छ होइन, भिजुअल पनि स्ट्रङ छ।
भिजुअल मिडियम एकदम स्ट्रङ छ।
त्यो भएकोले अब मैले कविता ल्याउँदाखेरि चाहिँ किताब प्लस भिजुअल एकैचोटि लगभग लगभग आउने गरी लिएर आउँछु। त्यो चाहिँ अब यति भनिसके सरप्राइज त के भन्नु होइन, त्यो चाहिँ पाठकलाई सरप्राइजकै रूपमा आउला कुनै बेला। म त्यसमा काम गरी पनि राखेको छु। अब अहिले चाहिँ तत्कालका लागि चाहिँ एउटा उपन्यासमै डटेका हुनाले उपन्यासमै लाग्छु। धेरै चिजमा हात हाल्न मन छ होइन, लेख्ने मान्छे भएको हुनाले सिनेमा पनि लेखी, एउटा सिनेमा स्क्रिप्ट लेखेर भ्याइसकेको छु होइन, अर्को सिनेमासँग पनि कुरा चलिरहेको छ।
ओके,
अब यो चाहिँ मल्टिपल एउटा उसमा छु क्या म, लेख्न जेमा पनि इन्जोय गर्ने भइसकेपछि जे पनि लेख्ने भन्ने हुँदो रहेछ। त्यही भएर सबै पाठकको मायाले नै सम्भव भएको। फेरि पाठकले नरुचाइदिएको भए, पाठकले भएन तेरो लेखाइ भनिदिएको भए, मलाई चाहिँ अगाडि आउनै नदिएको भए होइन, पाठकले नै आउनु बढाएको हो नि त अगाडि भएको भए म त आज लोप भइसकेको हुन्थेँ, कहाँ गइसकेको हुन्थेँ, कुन ठाउँमा हुन्थेँ। त्यो भएर म आज यहाँ जीवित छु, यसरी बोलिरहेको छु, खडा छु, काम गरिरहेको छु, यो सबै पाठकको चाहिँ प्रेम हो, स्नेह हो।
हुन्छ सुबिनजी, तपाईँको यो लेखन यात्रा एकदमै अगाडि बढोस्, एकदमै अझै योभन्दा धेरै सफलता, योभन्दा अझै ठुलो सफलता तपाईँलाई प्राप्त होस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। यो तपाईँको समयको लागि, संवादको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि, धेरै धेरै धन्यवाद।